नमस्ते सबैजनालाई। सो म गोविन्द तामाङ, सिए। आजको हाम्रो टपिक चाहिँ मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट 2064, सम्पत्ति शुद्धीकरण निवारण एक्ट ऐन 2064। र यो सुरुमा आएको चाहिँ यो जनवरी 2008, मतलब माघ 64मा आएको थियो। र यसको फर्स्ट एमेन्डमेन्ट 2068 सालमा, सेकेन्ड एमेन्डमेन्ट 2070 सालमा र अहिले रिसेन्टली अध्यादेश मार्फत 18 वैशाखमा थर्ड एमेन्डमेन्ट आएको छ। अब यो अध्यादेश मार्फत आएको एमेन्डमेन्ट चाहिँ अब एप्लिकेबल हुनलाई नेसनल एसेम्ब्लीमा पास गर्न नदिने अरू पार्टीहरूको पनि यहाँ कुरा सुन्दै आएका छौँ। त्यो हेरौँ के हुन्छ। एनिवेज यहाँ एमेन्डमेन्ट अलग्गै मार्क गरेको छ, त्यो एप्लिकेबल भयो भने त्यो कन्सिडर गर्ने हामीले, नभए नगर्ने। र यो च्याप्टर अलिकति भिडियो अलिकति लामो हुने भएकोले डिफ्रेन्ट डिफ्रेन्ट च्याप्टर्समा बाँटेर राखिदिएको छु र त्यही भएर कसैलाई स्पेसिफिक कुनै एउटा च्याप्टर पढ्न मन छ भने डाइरेक्टली त्यहीँ गएर स्विच गर्दा हुन्छ। र डाइरेक्टली अब हामी सुरु नै गरिहालौँ। हामी के के पढ्नेवाला छौँ त भन्दाखेरि मनी लन्ड्रिङ के हो, यसको के की एमेन्डमेन्ट्सहरू आएको छ अहिले रिसेन्टवाला थर्ड एमेन्डमेन्टमा, र लिस्ट अफ सेक्सन्सहरू एकचोटि हामी सरसर हेर्छौँ र त्यस पछाडि हामी section wise coverage along with amendments जहाँ जहाँ पनि छ त्यो हामी हेर्दै जान्छौँ। र अब सुरुमा के हो त मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट 2064 के को लागि आएको हो त भन्दाखेरि सबसे पहिला चाहिँ enacted to prevent and control money laundering, terrorist financing and financing of weapons of mass destruction। त यो तिनवटा मेन कुराहरूमा चाहिँ यसको प्रिभेन्सन र कन्ट्रोलको लागि मनी लन्ड्रिङ भयो, टेररिस्ट फाइनेन्सिङ भयो र वेपन्स अफ मास डिस्ट्रक्सनको फाइनेन्सिङ गर्ने कुराहरूलाई चाहिँ रोक्ने र कन्ट्रोल गर्ने, हुनै नदिने कुराहरू भयो। त्यस पछाडि यसले चाहिँ के के इस्टाब्लिस गर्न खोजेको छ भन्दाखेरि कस्टमर ड्यु डिलिजेन्स, जुन हामी नो your customer KYC भनेर पनि जान्दछौँ। रिपोर्टिङ रिक्वायरमेन्ट्स मेन्सन गरिएको छ सस्पिसियस ट्रान्जेक्सनहरूको लागि, STR भनेर हामी अगाडि गएर हेर्छौँ, सस्पिसियस ट्रान्जेक्सनहरू रिपोर्ट गर्ने र के इन्भेस्टिगेसन गर्ने, कस्तो कस्तो पावरहरू छ, के एसेटहरू फ्रिज गर्ने, सिज गर्ने, कन्फिस्केट गर्ने, आफ्नो कन्ट्रोलमा लिने र रेगुलेटरी र सुपरभाइजरी फ्रेमवर्कहरू के कस्तो छ त्यो सबै यो एक्टले इस्टाब्लिस गरेको छ। र कसलाई एप्लाइज हुन्छ भन्दाखेरि सबै ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भयो, इन्सुरेन्स कम्पनीजहरू भयो, सहकारीहरू भयो र यो सेयर बजारको कारोबार गर्ने र सेयर बजारको कारोबार गर्नमा संलग्न सबै पार्टिसिपेन्टहरू र क्यासिनोजहरू भयो, रियल इस्टेट भयो, सुन चाँदीको व्यापार गर्नेहरू भयो र यस्तै अन्य एन्टिटिज जो पनि डिफाइन गरिएको छ। सरी। र के इन्स्टिट्युसन्सहरू के के इस्टाब्लिस गरिएको छ त यो एक्टमा भन्दाखेरि चाहिँ फाइनेन्सियल इन्फर्मेसन युनिट FIU भनेर छ, यो एउटा की इन्स्टिट्युसन हो यसको लागि। र एउटा department of money laundering investigation DMLI, एउटा इन्भेस्टिगेसन गर्ने छुट्टै डिपार्टमेन्ट छ, त्यो पनि छ। र रेगुलेटर्सहरू छन् र नेसनल कोअर्डिनेसन कमिटीहरू छ, एक आपसमा कोअर्डिनेसन गर्ने देशभित्रको निकायहरूमा र अन्तर्राष्ट्रिय कोअर्डिनेसनहरूको लागि पनि। र मुख्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि नेपालको फाइनेन्सियल सिस्टम अर्थव्यवस्थामा चाहिँ यो इलिगल एक्टिभिटिजहरूकोबाट कमाइएको पैसाहरूको मिसयुज रोक्ने र कम्प्लायन्स हामीले इन्टरनेसनल AML र CFT भन्छ, एन्टी मनी लन्ड्रिङ र फाइनेन्स टेरोरिजमको कम्ब्याट गर्ने त्यो स्ट्यान्डर्डहरूसँग हाम्रो कम्प्लायन्सको लागि चाहिँ यो एक्ट ल्याइएको हो। अब की एमेन्डमेन्टहरू खासै त्यस्तो ज्यादा एमेन्डमेन्ट छैन, तर की एमेन्डमेन्ट चाहिँ के छ त भन्दाखेरि तिन चार ठाउँमा मात्रै एमेन्डेड छ। एउटा चाहिँ हाम्रो प्रिडिकेट अफेन्स भन्छ, प्रेडिकेट अफेन्स भन्छ, link to money laundering. Predicate offence भनेको चाहिँ कस्तो अफेन्स हो भन्दाखेरि त्यो मनी लन्ड्रिङ हुनुभन्दा अगाडिको अफेन्स भनेको इलिगल क्राइम जसबाट चाहिँ त्यो पैसा जेनेरेट भयो, जुन चाहिँ लन्ड्रिङ गर्नुपर्ने स्थिति आयो, किनभने त्यसको कुनै लिगल सोर्स छैन। त्यो मेन क्राइम जसले गर्दाखेरि चाहिँ त्यो फाइनेन्स कमायो, पैसा कमायो, त्यो चाहिँ प्रेडिकेट अफेन्स भन्छ त्यसलाई। अब त्यसमा चाहिँ के के इन्क्लुड गर्ने कुराहरू एड गरिएको छ। के के एड गर्यो त भन्दाखेरि ट्याक्स इभेजनको कुराहरू एड गरेको छ, smuggling, insider trading, market manipulation, यो अहिले नेपालमा एकदमै चलिरहेको कुरा हो सेयर बजारमा।
र ब्याङ्किङ, फरेन एक्सचेन्ज र इन्सुरेन्स रिलेटेड सब अफेन्सहरू पनि जुन क्रिमिनल अफेन्सहरू हो त्यो जसले चाहिँ यो सम्पत्ति एड हुँदैछ तिनीहरूलाई एड गरेको छ। त्यस पछाडि केसेसहरू कसरी इन्भेस्टिगेट गर्ने भन्दाखेरि गभर्मेन्ट अटर्नीको थ्रु इन्भेस्टिगेसन चलाउने भन्ने कुरा एड गरिएको छ। र कहाँ फाइल गर्ने त केसहरू भन्दाखेरि स्पेसल कोर्टमा फाइल गर्ने कुराहरू एड गरेको छ। र सेपरेट केस फाइल नभएको खण्डमा पनि त्यो रिलेटेड प्रेडिकेट अफेन्सहरूको लागि पनि प्रोसिक्युसन अलाउ गर्ने उयो दिएको छ। र यो थर्ड एमेन्डमेन्ट अझ अघि पनि मैले भनेको छ 18 वैशाखमा आएको कुरो हो र यो अगाडि जहाँ जहाँ पनि एमेन्डमेन्टको कुरा छ त्यो मैले रेड स्टार मार्क साइडमा गरिदिएको छु, त्यही भएर अलग्गै चिन्न सकिन्छ त्यो। अब हामी नेक्स्ट सेक्सनमा जाउँ। च्याप्टर वाइज सेक्सन छ। मेरो हिसाबले सायद 9 सिरियल नम्बर 9 सम्म छ च्याप्टरको, अलग अलग च्याप्टरहरू छ। च्याप्टर 1 जहिले पनि प्रिलिमिनरी नै हुन्छ, जसमा टाइटल, कमेन्समेन्ट र एक्सटेन्टको बारेमा लेखिएको हुन्छ र डेफिनेसनहरू हुन्छ। र च्याप्टर नम्बर 2 मा offence related to money laundering and terrorist financing, के के चाहिँ अफेन्सेस हो भन्ने कुरा चाहिँ च्याप्टर 2 मा देखिएको छ। सेक्सनको नाम मैले स्पेसिफिकली वान बाई वान अहिले मैले हेरी गो थ्रु गरिनँ, त्यो तपाईँहरू आफै आफ्नो टाइममा हेर्नुहोला। थर्ड च्याप्टरमा कस्टमर आइडेन्टिफिकेसन र उनीहरूले गरेको ट्रान्जेक्सनहरूलाई कसरी रिपोर्ट गर्ने, आइडेन्टिफाई गर्ने, मोनिटर गर्ने, त्यो सबै कुराहरू च्याप्टर नम्बर 3 मा मेन्सन गरेको छ भने च्याप्टर नम्बर 3A मा रिपोर्टिङ इन्टिटिजहरूको रेगुलेसन र सुपरभिजनको बारेमा लेखिएको छ भने 3B मा, च्याप्टर नम्बर 3B मा डिरेक्टर्सको कमिटी र कोअर्डिनेसन कमिटीको बारेमा लेखिएको छ। र च्याप्टर नम्बर 4 मा फाइनेन्सियल इन्फर्मेसन युनिटको रिलेटेड प्रोभिजन्सहरू छ। र च्याप्टर नम्बर 5 मा डिपार्टमेन्टको स्ट्रक्चर, त्यसको फङ्सन्स, रेस्पोन्सिबिलिटिज र पावर्सहरूको बारेमा लेखिएको छ। र च्याप्टर नम्बर 6 मा provision on investigation and inquiry, कसरी इन्भेस्टिगेट गर्ने, केसहरू कसरी चलाउने, त्यो सबै लेखिएको छ। र च्याप्टर नम्बर 6A मा करेन्सी र बियरर नेगोसिएबल इन्स्ट्रुमेन्ट्सको बारेमा छ। त्यसरी नै फेरि च्याप्टर नम्बर 6B मा प्रपर्टी र फन्डहरू कसरी फ्रिज गर्ने, डिफ्रिज गर्ने, कहिले चाहिँ फ्रिज गर्नु पाउँछ, कहिले अनफ्रिज गर्ने, कहिले कहिले रिक्वेस्ट गर्ने, त्यो सबै कुराहरू छ। र च्याप्टर नम्बर 7 मा चाहिँ पनिसमेन्टको कुराहरू छ। अब यहाँ भएको कुराहरूलाई नमान्दाखेरि या फलो नगर्दाखेरि नन कम्प्लायन्सेसको कुराहरूमा के पनिसमेन्ट छ भन्ने कुरा च्याप्टर नम्बर 7 मा डिफाइन छ भने च्याप्टर नम्बर 8 मा मिसलेनियस कुराहरूको जिकिर छ। त्यो अरू सबै रिलेटेड जो पनि बाँकी छ त्यो सबै च्याप्टर नम्बर 8 मिसलेनियसमा छ। र च्याप्टरहरू सकेपछि एउटा लास्टमा सेड्युल छ एसोसिएटेड अफेन्सेस भनेर। एसोसिएटेड अफेन्सेस भनेर सेपरेट सेड्युल छ, तर यसलाई हामीले सुरुमै हेऱ्यौँ भने इन्स्टेड अफ लास्टमा हेर्नु भने के के कभर हुँदैछ, के के चाहिँ अफेन्स यो एक्टले कभर गर्न पाउँछ भनेर सुरुमै हेरिराख्यो भने चाहिँ हामीले अगाडि अलिक सजिलो हुने भएकोले पहिला हेरिहालौँ यो सेड्युलमा के के अफेन्सेस चाहिँ कभर गरिएको छ भन्दाखेरि पहिला क्रिमिनल ग्रुप्समा अर्गनाइज क्रिमिनल ग्रुप्समा पार्टिसिपेट गर्ने र फ्रडुलेन्ट ऱ्याकेटेरिङहरूमा, इलिगल फ्रडुलेन्ट ऱ्याकेटिङहरूमा हिस्सा लिने, सबभर्जिभ एक्टिभिटिज टेरोरिजमहरूमा यो सबै भयो, ह्युमन ट्राफिकिङको भयो, ट्रान्सपोर्टेसन, सेक्सुअल एक्सप्लोइटेसनको कुरा भयो इन्क्लुडिङ चाइल्ड सेक्सुअल एक्सप्लोइटेसन, फेरि ड्रग्सको कुरा आयो, फेरि इलिगल ट्रान्सपोर्ट अफ आर्म्सको कुरा आयो, हतियारहरूको कुरा आयो, फेरि ट्रान्सपोर्टेसन अफ इलिगल एक्सटर्नल गुड्सहरूको कुरा आयो, करप्सन घुसखोरीहरूको कुरा आयो, फ्रडको कुराहरू आयो, क्रेडिट ऋण लिएर भाग्नेहरू कुराहरू आयो, मनी एक्सचेन्जमा गरेको कुराहरू आयो, त्यसमा रिलेटेड ठगीहरूको कुरा आयो, फेरि काउन्टरफिट गुड्स, डुप्लिकेट गुड्सहरूको कुरा आयो, पाइरेसी, इलिगल कपिङहरूको कुरा आयो, इन्भाइरोमेन्ट रिलेटेड केही गरेको छ भने कसैको health related loss of life र लिम्बको कुरा आयो, एबडक्सन भनेको के भन्छ त्यसलाई, किडन्यापिङहरूको कुरा आयो, इलिगल्ली कहीँ डिटेन्सनमा राख्यो, कन्फाइनमेन्टमा राख्यो, चोरीहरूको कुरा भयो, चोरी डकैतीको कुरा आयो, ट्याक्स छलीको कुरा आयो, बोथ डाइरेक्ट इन्डाइरेक्ट ट्याक्सेसको कुरा आयो यसमा, क्रिमिनल बेनिफिट्स एक्सटर्सनको कुराहरू आयो, पाइरेसीको कुरा आयो सीमा। अब सीको त त्यस्तो धेरै छैन, बट इन्टरनेसनल पनि कभरेज हुने भएकोले त्यो पनि यहाँ आयो। मार्केट मेनिपुलेसन, इन्साइडर ट्रेडिङ, यो अहिले एकदम जल्दो बल्दो कुराहरूमा आएको कुरो हो। एन्सियन्ट मोनुमेन्ट्सहरूको चोरीहरूको कुरा आयो। यो फरेस्ट नेसनल पार्कहरूबाट जस्तो त्यो गैँडाको सिङहरू, यस्तो दाह्राहरू लाने कुराहरू आयो, हात्तीको सुँडहरू, यो सबै आयो। फेरि money, banking, financial, foreign exchange, फोरेक्सहरूको कुरा आयो, सहकारीहरूको कुरा आयो, ब्ल्याक मार्केटको कुरा आयो, इलेक्सनमा हुने बाँडिने पैसाहरूको कुरा आयो, ट्रान्समिसन एडभर्टिजमेन्टहरूमा हुने गफलाहरूको कुरा आयो। सबै यो transport, education, health, medicine, foreign employment fraud, यो सबै आयो। यहाँ कम्पनीहरूको कुरा आयो, ल्यान्ड बिल्डिङ प्रपर्टीको कुरा आयो, मनीको कुरा आयो, सिटिजनसिप, इलिगल सिटिजनसिप, इलिगल पासपोर्टहरू बनाउने कुराहरू आयो। र सेक्सन 4मा स्पेसिफिकली टेररिस्ट एक्टिभिटिजको फाइनेन्सिङको बारेमा कुरा गरिएको छ। र अरू कुनै अफेन्सेसहरू गभर्मेन्ट अफ नेपालले डिफाइन गर्न पाउँछ ग्याजेटमा पब्लिस गरेर इन्फर्मेसन। र अफेन्स कमिटेड आउटसाइड अफ नेपाललाई पनि यदि त्यो कन्ट्रीको लले उसलाई अफेन्स भन्छ भने त्यो पनि हाम्रो लागि पनि अफेन्स हो है त। अब हामी च्याप्टर नम्बर 1 प्रिलिमिनरीमा त्यस्तो खासै हेर्नुपर्ने कुराहरू छैन, डेफिनेसनहरू आफै हेर्दा पनि हुन्छ, त्यो म एक्टको रेफरेन्सहरू दिँदै छु। एउटा डेफिनेसन चाहिँ अलिक चाहिने भएको कारणले गर्दाखेरि अगाडि पढिन्छ र त्यही भएर यहाँ हेरिहालौँ। Designated non financial professional or practitioner भन्नेको छ। यसमा चाहिँ के के को को आयो त भन्दाखेरि क्यासिनो अपरेटरहरू आयो, रियल इस्टेट पर्चेस गर्ने मान्छेहरू आयो, गाडी किनबेच गर्ने मान्छेहरू आयो, सुन चाँदीको कारोबार गर्ने मान्छेहरू आयो, यो क्लाइन्टको ट्रान्जेक्सनमा इन्भल्भ हुने अडिट, लिगल, एकाउन्टिङ या त्यस्तो प्रोफेसनलहरूको कुरा आयो, क्लाइन्टको फन्डहरू म्यानेज गर्ने, एकाउन्ट इन्भेस्टमेन्टहरू म्यानेज गर्ने मान्छेहरूको कुरा आयो, ट्रस्ट एन्ड कम्पनी सर्भिस प्रोभाइडर्सहरूको कुरा आयो, जस्तो कम्पनी फर्मेसनको कुरा आयो, रेजिस्ट्रेसनको कुरा आयो, म्यानेज गर्ने सर्भिसेसको कुराहरू आयो, र ट्रस्टी नोमिनी सेयर होल्डरहरूको कुरा आयो, र एनी अदर बिजनेस, यो चाहिँ सबैमा कमनै हुन्छ। Any other business as may be prescribed by government of Nepal through gazette notification, यो चाहिँ सबैतिर आइरहेको कुरा हो। र यो चाहिँ designated non financial professional or प्र्याक्टिसनरको कुरा आयो। अब हामी मेन सेक्सनतिर जाउँ। अब अफेन्सेस के के चाहिँ अफेन्सेस हो भनेर चाहिँ यहाँ डिफाइन गरेको छ च्याप्टर नम्बर 2मा, र अफेन्सेस के के इन्भल्भ हुन्छ भनेर त्यहाँ एउटा हामीले सेपरेट सेड्युल पनि हेरेर आइसकेको हुँदाखेरि अलिक हामीलाई यहाँ इजी हुन्छ। र सेक्सन 3, सबसे पहिला सेक्सन हामी हेर्दैछौँ, asset not to be laundered, offence of money laundering। कहिले चाहिँ मनी लन्ड्रिङको अफेन्स हो भनेर भनिन्छ भन्दाखेरि कन्भर्टिङ अर ट्रान्सफरिङ। हेरौँ है, सबसे पहिला चाहिँ कन्भर्ट या फिर ट्रान्सफर गर्ने के छ, proceed of crime to conceal its illegal origin, कहाँबाट उत्पन्न भयो त्यसलाई चाहिँ ट्रान्सफर, त्यो पैसाले यति धेरै ट्रान्सफर गर्ने कि कहाँबाट ओरिजिन भएको थियो त्यो पैसा त्यो नै उ गर्ने। अर्को कन्सिलिङ अर डिस्गाइसिङ, के छुपाउने त भन्दाखेरि सोर्स, ओनरसिप, मुभमेन्ट या फिर नेचर, त्यो पैसा गलत पैसाको चाहिँ सोर्सलाई या त छुपाउने, लुकाउने, कहाँबाट आएको भन्दै नभन्ने, या फिर त्यसको सोर्स जुन एक्चुअल हो त्योभन्दा अलग्गै भन्ने। अर्को भनेको acquiring, possessing or using property derived from crime, त्यो चाहिँ कसैले किन्ने या फिर त्यसलाई युज गर्ने या फिर पोसेस गर्ने, यो तिनटै कुरा चाहिँ मनी लन्ड्रिङको अफेन्स हो। फेरि पनि हेरौँ, कन्भर्ट गर्ने ताकि त्यसको ओरिजिन ट्रेस नहोस्, ओरिजिन छुपाउने लुकाउने, र त्यो प्रपर्टीहरूलाई युज गर्ने, एक्वायर गर्ने, यो चाहिँ अफेन्स अफ मनी लन्ड्रिङ भयो। र यसमा पार्टिसिपेट चाहिँ कसरी गर्नु मिल्छ भन्दाखेरि कन्सपाइरिङ, त्यसमा प्लानिङ गर्न, एडिङ भनेको हेल्प गर्ने, एबेटिङ भनेको चाहिँ उक्साउने, यस्तो गर्न भनेर उक्साउने, एडिङ र एबेटिङ। एडिङ भनेको चाहिँ हेल्प गर्ने भयो, एबेटिङ भनेको चाहिँ उक्साउने, फेसिलिटेट भनेको त्यसलाई गर्नलाई सजिलो बनाइदिने। अरू के छ, काउन्सिल गर्ने, एटेम्प्ट गर्ने या फिर पार्टिसिपेट गर्ने। यो चाहिँ पार्टिसिपेसनको कुरा भयो। माथि हामीले यो चाहिँ अफेन्स के हो भनेर हेऱ्यौँ, र यो चाहिँ पार्टिसिपेसन चाहिँ के गर्दाले चाहिँ पार्टिसिपेसन मानिन्छ भनेर हेऱ्यौँ। कन्सपायर गर्ने, एड गर्ने, एबेट गर्ने, फेसिलिटेट गर्ने, काउन्सिलिङ गर्ने, एटेम्प्ट गर्ने या फिर खुदै पार्टिसिपेट गर्ने। र यो सबै माथिको मान्छेहरूलाई मानिन्छ कि उनीहरूले मनी लन्ड्रिङको अफेन्स गरेको छ भनेर मानिन्छ है। अब सेक्सन नम्बर 4मा टेररिस्ट फाइनेन्सिङ गर्ने सबै एक्टहरू प्रोहिबिट छ भनेर भनिन्छ। अब टेररिस्ट फाइनेन्सिङ अफेन्स के छ त यसमा चाहिँ? Providing or collecting funds, property. अब यहाँ पनि किवर्ड्सहरू हेरौँ। प्रोभाइडिङ अर कलेक्टिङ के त? Funds or property for terrorist acts, या फिर टेरोरिस्टहरूको लागि, या फिर उनीहरूको अर्गनाइजेसनको लागि, या फिर फरेन फाइटर्सहरूको लागि, मतलब anything related to funding of terrorist acts, या त प्रोभाइड गर्ने या फिर कलेक्ट गर्ने, दुइटै। अर्को के छ? डाइरेक्टली और इन्डाइरेक्टली सपोर्ट गर्ने, कसरी? या त फाइनेन्सियली या फिर सामान प्रोभाइड गरेर, त्यो भयो। अर्को भनेको सलिसिटिङ भनेको के भन्छ त्यसलाई, सोर्स गर्ने, फेसिलिटेट गर्ने, इन्करेज गर्ने, एसिस्ट गर्ने, के भन्छ कन्सपाइरिङ भनेको त्यो प्लान बनाउने, फाइनेन्स गर्ने एक्टिभिटीहरूलाई ऊ गर्ने। त्यस पछाडि फेरि प्रोभाइडिङ मेटेरियल सपोर्टको कुरा आयो, या फिर resources for committing terrorist act, यो सबै टेररिस्ट फाइनेन्सिङ अफेन्सको कुरा आयो। अब पार्टिसिपेसन अफ सपोर्ट, सपोर्टहरू कसरी गर्छ? एकम्प्लिस हुने, साथी हुने, अर्गनाइज गर्ने, कसैलाई डाइरेक्ट गर्ने या फिर प्रमोट गर्ने, यस्तो गर भनेर, या फिर जो ग्रुपहरू इन्भल्भ छ टेरोरिजम या फिर रिलेटेड क्राइम उनीहरूलाई सपोर्ट गर्ने, यो चाहिँ पार्टिसिपेसन र सपोर्टको कुरा आयो। यसरी नै सेक्सन 3 र 4 मा अफेन्स के हो र त्यसमा पार्टिसिपेट गरेको कसरी मानिन्छ भनेर पनि भनिएको छ, र पार्टिसिपेट गर्नेहरूले पनि अफेन्स कमिट गरेको हो भनेर बुझ्नु पर्यो। अब सेक्सन नम्बर 4 मै कन्टिन्युस गर्दाखेरि अफेन्स तब पनि हो, कहिले कहिले हो त भनेर यहाँ एड गरिएको छ। टेरोरिस्ट एक्ट भएन या फिर एटेम्प्ट गरिएन तर पनि अफेन्स हो भनेको छ। Does not occur or is not attempted, तर तिमीहरूले प्लान त गरेको थियो त्यो पनि अफेन्सै हो। फन्ड हामीले सोर्स गरेको थियो तर त्यो एक्चुअली युज भएन तर पनि अफेन्सै हो, ठिक छ। कुनै स्पेसिफिक एक्टसँग लिङ्क हुन सकेन तर पनि त्यो अफेन्सै हो। त्यो भलै त्यो फन्ड्स लेजिटिमेट सोर्स हो इलेजिटिमेट सोर्स हो त्यो म्याटर गर्दैन, अन्टिल एन्ड अनलेस त्यो टेरोरिस्ट फाइनेन्सिङको लागि हो त्यो अफेन्सै मानिन्छ। आफ्नो कन्ट्रीमा नभएर अरू कन्ट्रीमा भयो तर सोर्सिङ यहाँ भएको थियो भने त्यो पनि अफेन्सै भयो। कहीँ अरू लोकेटेड एल्सवेयर तर हामीले फेसिलिटेट गर्यो, नेपालमा भएको मान्छेले फेसिलिटेट गर्यो भने त्यो पनि अफेन्स हो। उनीहरूले सिर्फ ट्राभलको लागि या फिर ट्रेनिङको लागि या फिर प्लानिङको लागि या फिर पार्टिसिपेट गर्नको लागि फन्ड्स प्रोभाइड गरेको थियो भने पनि त्यो उयो हो, एक्ट अफेन्सै हो। र यो सबै एक्टमा इन्भल्भ हुने मान्छेहरू commits the offence of terrorist finance, ठिक छ। त्यो इन्भल्भ हुने मेन मान्छेहरू भयो, उनीहरूले पार्टिसिपेट गर्ने या फिर यो केसहरूमा पनि जुन हामीले अहिले भर्खरै हेऱ्यौँ सबै केसहरूमा उनीहरूले अफेन्स अफ टेररिस्ट फाइनेन्सिङ गरेको मानिन्छ। अब कन्भिक्सन अफ क्राइम कसरी कन्भिक्ट गर्ने त, कसैले के तै दोषी हो भनेर चाहिँ कसरी दोषी मान्ने त भन्दाखेरि यही सेक्सन नम्बर 3, 4 र 5 को अनुसार उनीहरू ले अफेन्स गरेको हो कि होइन भनेर मान्नु पर्यो है त। अब एकैछिन हामी ब्रेक लिन्छौँ। Okay, so conviction of crime section 3, 4 मा 5 मा गरिन्छ भनेर अहिले भर्खरै हेऱ्यौँ हामीले। र इन्टेन्सनल भाइलेसन या फिर त्यस्तो भाइलेसनहरू कज गर्ने कुराहरूलाई पनि अफेन्सै मानिन्छ। र सेक्सन नम्बर 5 मा के लेखेको छ भन्दा अफेन्सेस कमिटेड अब्रोडलाई पनि मानिन्छ यदि त्यो चाहिँ त्यो लको हिसाबले, त्यो देशको लको हिसाबले अफेन्स हो भने त्यसलाई पनि अफेन्स मानिन्छ भन्ने कुरा सेक्सन नम्बर 5 मा छ। अब हामी च्याप्टर नम्बर 3 मा जान्छौँ, जसमा चाहिँ customer identification, KYC, customer due diligence र त्यसको ट्रान्जेक्सनहरूको बारेमा सबै अलिक डिटेलमा हेर्दैछौँ। र च्याप्टर नम्बर 3 मा सबसे पहिला सेक्सन नम्बर 6 मा छ not to do business under any fictitious or anonymous name. र के चाहिँ भनेको छ भन्दाखेरि रिपोर्टिङ एन्टिटीहरूलाई चाहिँ प्रतिबन्ध लगाइएको छ इस्टाब्लिसिङ या फिर मेन्टेनिङ एनोनोमस भनेको आइडेन्टिटी छुपाउने, हिडन आइडेन्टिटी या फिर फिक्टिसियस भनेको चाहिँ फल्स आइडेन्टिटी। र यहाँ अलिकति हामी यहाँ डिफ्रेन्स हेरौँ। एनोनोमस भनेको चाहिँ आइडेन्टिटी नै थाहा नभएको र फिक्टिसियस भनेको चाहिँ गलत आइडेन्टिटी देखाएर या फिर त्यस्तो एकाउन्टहरूसँग ट्रान्ज्याक्सन गर्नु, यो सबै मना गरिएको छ, या फिर त्यस्तो ट्रान्ज्याक्सनहरू गराउनको लागि फोर्स गर्नु, यो सबै प्रोहिबिटेड छ। अर्को भनेको not to operate or establish or operate a cell bank, section number 7 भनेको छ। इस्टाब्लिस र अपरेट गर्नु सेल ब्याङ्क्सहरू नेपालमा प्रोहिबिटेड छ। ट्रान्जेक्सन ए बिजनेस रिलेसन पनि मेन्टेन गर्नु भएन सेल ब्याङ्क्सहरूसँग र ट्रान्जेक्सन पनि गर्नु भएन। के के कुरो भयो त? खोल्न पनि भएन, रिलेसन पनि मेन्टेन गर्नु भएन र ट्रान्जेक्सन पनि मेन्टेन गर्नु भएन। यो सेक्सन नम्बर 7 मा लेखेको छ। अब सेक्सन नम्बर 7A मा चाहिँ कस्टमर आइडेन्टिफिकेसनको कुरा छ र यसमा चाहिँ केवाइसीको कुराहरू छ। र यसमा अब सुरुमा के भनेको छ भन्दाखेरि reporting entity must identify and verify customers using reliable documents, data र इन्फर्मेसन। अब उनीहरूको डकुमेन्टहरू हेरेर आइडेन्टिफिकेसन गर्नु पर्यो कस्टमर जेन्युन छ कि छैन भनेर। र केवाइसी कहिले कहिले चाहिन्छ त भन्दाखेरि बिजनेस रिलेसनसिप इस्टाब्लिस गर्दाखेरि, अकाउन्ट खोल्दाखेरि, कुनै एउटा लिमिटभन्दा बेसीको ट्रान्जेक्सनहरू गर्दै गर्दाखेरि, इलेक्ट्रोनिक वायर ट्रान्सफरहरू गर्दाखेरि, या कुनै केसमा सस्पिसियस लाग्यो कि त्यो मनी लन्ड्रिङको केस हो या फिर टेररिस्ट फाइनेन्सिङको केस हो भन्ने कुरा लाग्यो भने, या फिर हाई रिस्क या पोलिटिकली एक्सपोज पर्सनहरूसँग बिजनेसहरू या फिर डिलिङहरू गर्दाखेरि केवाइसी चाहिने कुरा हो। र यसमा के के चाहिँ मेनली भेरिफाई गरिन्छ त भन्दाखेरि उसको नाम, एड्रेस, डेट अफ बर्थ भयो र अन्य कुनै प्रिस्क्राइब गरेको डकुमेन्टहरू। र यदि लिगल इन्टिटी छ भने चाहिँ उनीहरूको ओनर को हो, को चाहिँ मेन उसको मालिक हो र कन्ट्रोल स्ट्रक्चर कसले चाहिँ त्यसले कन्ट्रोल गर्दैछ त्यो हेर्नु पर्यो। र अब कुनै एउटा पर्सनको लागि अर्को मान्छे चाहिँ उसको एक्टिङ गर्दैछ भने चाहिँ त्यो एथोराइजेसन भन्छ, पावर अफ एटर्नीहरूको कुरा आउँछ, त्यो भेरिफाई गर्नु पर्यो। र यो ट्रान्जेक्सन र बिजनेस रिलेसनसिपको के पर्पस हो र नेचर के हो त्यो चाहिँ राख्नु पर्यो, आफ्नो आइडेन्टिफाई गर्नु। अब exceptions for DNFBPs, designated non financial businesses and professions. अब यो अघि हामीले डेफिनेसन पढेको थियो नि, त्यो सेम हो यो designated non financial business and professions. यो सबै अघि हामीले पढेको डेफिनेसन सेक्सन नम्बर 2N मा थियो। र यसमा चाहिँ यो केवाइसी नर्म्सहरूबाट एक्सेप्सन्स दिएको छ। कसलाई त भन्दाखेरि क्यासिनोज, कतिसम्म? 2 लाख रुपियाँसम्म पर दिन, transaction up to 2 lakhs per day exempt. र प्रिसियस मेटल र अब्जेक्ट बिजनेस भनेको चाहिँ के हो? सुन चाँदी व्यापारीहरू, र उनीहरूलाई 10 लाखसम्मको एडभाइस छ, 2 लाख र 10 लाख। यो चाहिँ एक्जेम्सनको कुरा भयो for designated non financial business and professions. त्यसमा पनि क्यासिनो र सुन चाँदी बेच्नेलाई क्यासिनोवालालाई 2 लाख र मेटल र सुन चाँदी व्यापारीहरूलाई 10 लाख। र यसको सबै यो एकुरेट कस्टमर आइडेन्टिफिकेसन र भेरिफिकेसन गर्ने रेस्पोन्सिबिलिटी चाहिँ कसको त भन्दाखेरि रिपोर्टिङ एन्टिटीको है। अब हामी सेक्सन नम्बर 7B मा जान्छौँ, जसमा चाहिँ स्पेसल प्रोभिजन छ for identification of high ranking persons. अब यसमा पोलिटिकली एक्सपोज पर्सन्सहरूको कुरा आयो र पोलिटिकली एक्सपोज पर्सनहरूको लागि आइडेन्टिफिकेसनको लागि एउटा सेपरेट सिस्टमै बनाउनु पर्छ र उनीहरूको बेनिफिसियल ओनरहरूको बारेमा पनि र फरेन, इन्टरनेसनल र high risk domestic politically expose पर्सनहरूको लागि चाहिँ अलिक धेरै नै इन्हेन्स्ड मेजर्सहरू एप्लाई गर्नुपर्छ। र एडिसनल मेजर्सहरू चाहिँ के के हो त भन्दाखेरि आफ्नो सिनियर म्यानेजमेन्टको अप्रुभल लिने बिफोर इस्टाब्लिसिङ रिलेसन्स। अर्को भनेको अब यो एक्ट आउँदाखेरि अलरेडी रिलेसनसिप थियो भने चाहिँ त्यसको लागि चाहिँ टु कन्टिन्यू गर्नको लागि अप्रुभल लिने, सोर्स अफ फन्ड्स र प्रपर्टी र फन्ड्सको सोर्सहरू भेरिफाई गर्ने र अहिले जति पनि ट्रान्जेक्सनहरू र रिलेसनसिपहरू छ तिनीहरूको अनगोइङ मोनिटरिङ गर्ने र enhance customer due diligence apply गर्ने। र योहरू कसलाई अरूलाई पनि एप्लाई हुन्छ, को कसलाई त भन्दाखेरि उनीहरूको फ्यामिली मेम्बर्स र उनीहरूको क्लोज एसोसिएट्स पनि यसमा कभर हुन्छ। अब सेक्सन नम्बर 7C मा छ बेनिफिसियल ओनरसिप। अब बेनिफिसियल ओनरसिप पनि आइडेन्टिफाई र भेरिफाई गर्नुपर्छ। किन भन्दाखेरि कैयौँ केसमा के हुन्छ भन्दाखेरि कम्पनी एउटा फ्रन्टमा अलग्गै देख्छ तर उनीहरूको मेन मालिक चाहिँ कोही पछाडि कोही अरू हुन्छ। त्यही भएर त्यो एक्चुअल फाइनल यसको यो कम्पनीको बेनिफिट चाहिँ कसलाई पुगिरहेको छ, बेनिफिसियल ओनर को हो, त्यो चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ, रिपोर्टिङ एन्टिटिजले भेरिफाई गर्नुपर्छ। र उसले यो पनि डिटरमाइन गर्नुपर्छ कि त्यो पर्सन आफ्नै लागि गरिरहेछ कि या फिर कोही अरू पर्सनको लागि अरूको बिहामा काम गरिरहेछ। त्यसको लागि हामीले त्यही पावर अफ अटर्नीहरू, पिओएहरू हेर्छ, जसमा चाहिँ अब अथोराइज गरेको हुन्छ कि ऊ मेरो लिगल रिप्रेजेन्टेटिभ हो या उसले मेरो बिहाफमा एक्ट गर्न पाउँछ भनेर पावर अफ अटर्नीहरूमा हुन्छ। अनि अब identification and verification also applies to the representatives acting for customers। कुनै कस्टमरहरूको लागि रिप्रेजेन्टेटिभ छ भने, एगेन यो पनि एटर्नीकै कुराहरू है, रिप्रेजेन्ट गर्ने छ भने उनीहरूको लागि पनि एप्लिकेबल भयो। अब सेक्सन नम्बर 7D मा रिस्क एन्ड एसेसमेन्ट र म्यानेजमेन्टको कुरा छ। अब यसमा रिस्क एसेस गर्नुपर्छ, रिपोर्टिङ एन्टिटिजले आइडेन्टिफाई र एसेस गर्नुपर्छ मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङको रिस्कहरू के के छ भनेर उनीहरूले एसेस गर्नुपर्छ। र एसेस गर्दाखेरि के के उनीहरूले कन्सिडर गर्नु पर्यो भन्दाखेरि कस्टमर, प्रोडक्टहरू, सर्भिसेसहरू, ट्रान्जेक्सनहरू र डेलिभरी कहाँ कहाँ उनीहरूको छ। अब यसमा नेसनल र रेगुलेटरी रिस्क एसेसमेन्टहरू पनि अब बेला बेलामा डिफ्रेन्ट निकायहरूले पब्लिस गरिरहेको हुँदाखेरि उनीहरूको पनि त्यो रिस्क एसेसमेन्ट कन्सिडर गर्नु पर्यो र तिनीहरूको फ्याक्टर कति त्यो रिस्क हाई रिस्क छ, मिडियम छ, लो छ, के छ, त्यसलाई पनि इभ्यालुएट पनि गर्नु पर्यो। र अब रिस्क म्यानेजमेन्ट गर्ने मेजर्सहरू चाहिँ के के हो त भन्दाखेरि यो रिस्क एसेसमेन्टको रेकर्डहरू राख्ने र त्योसँग सम्बन्धित इन्फर्मेसनहरू राख्ने, पिरियडिक अपडेट गर्ने रिस्क एसेसमेन्टको, र यो रिस्क एसेसमेन्ट रिपोर्टहरू रेगुलेटरहरूलाई र कन्सर्न अथोरिटिजलाई जहिले पनि माग्दाखेरि प्रोभाइड गर्ने, र कस्टमर ड्यु डिलिजेन्स सिडिडीको कुरा भयो, रिस्क मिटिगेसन मेजर्सहरू एप्लाई गर्ने बेस्ड अन आइडेन्टिफाइड रिस्क, र रेगुलरली उनीहरूलाई मोनिटर गर्नु पऱ्यो कि हामीले जुन पोलिसिजहरू बनाएको छ, जुन रिस्क म्यानेजमेन्ट मेजर्सहरू राखेको छ, त्यो एप्लाई इम्प्लिमेन्ट भइरहेको छ कि छैन, त्यसलाई मोनिटर पनि गर्नु पऱ्यो। अब बनाएर मात्रै त भएन। अब सेक्सन नम्बर 7E मा कस्टमर ड्यु डिलिजेन्सको लागि चाहिँ आइडेन्टिफिकेसन इन्हेन्स सिडिडी को कसलाई एप्लिकेबल छ भन्दाखेरि हाई रिस्क कस्टमर, कम्प्लेक्स या फिर सब ठुल्ठुलो ट्रान्जेक्सनहरू। यो अब कुनै कुनै कन्ट्रिजहरू डिफिसियन्ट हुन्छ त्यहाँको रुलहरू र त्यहाँ अब नन कम्प्लाइन्ट गर्ने कम्पनीजहरू अलरेडी लिस्टेड हुन्छ, तिनीहरूसँग ट्रान्जेक्सन गर्दाखेरि, पोलिटिकली एक्सपोज पर्सन्स उनीहरूको फ्यामिली मेम्बर्स र एसोसिएटहरूको लागि सँग डिल गर्दाखेरि, हाई रिस्क प्रोडक्ट र सर्भिसहरू युज गर्ने कस्टमरहरूसँग, या फिर कोही कस्टमरहरू जो चाहिँ सस्पेक्ट छन् मनी लन्ड्रिङ या फिर टेरोरिस्ट फाइनेन्सिङ या फिर अरू कुनै अफेन्सहरू रिलेटेड या फिर other as designated by the regulator, यिनीहरूको लागि चाहिँ enhance customer due diligence apply गर्नुपर्छ। र एडिसनल आइडेन्टिफिकेसन मेजर्सहरू कहिले एडिसनल मेजर्सहरूमा के के भनेको छ भन्दाखेरि बल्क हाई भोल्युम कस्टमर्सको लागि पनि युज गर्ने र अरू as prescribe by the regulator अझै एडिसनल मेजर्सहरू पनि युज गर्ने भनेको छ। अब सेक्सन 7F मा चाहिँ सिम्प्लिफाइड कस्टमर आइडेन्टिफिकेसन सिस्टमको बारेमा भनिएको छ। यसमा के भनेको छ भन्दाखेरि सिम्पल सिडिडी मेजर्सहरू चाहिँ कसलाई युज गर्ने त लो रिस्क। अघि माथिल्लोमा चाहिँ 7E मा चाहिँ हाई रिस्क थियो, यसमा चाहिँ लो रिस्क। र सिम्प्लिफाइड मेजर्स अभियसली हाई रिस्कको लागि not apply हुन्छ, या फिर मनी लन्ड्रिङ या टेररिस्ट फाइनेन्सिङ रिलेटेड रिस्क छ भने उनीहरूको लागि सिम्प्लिफाइड मेजर्स लाउनु हुँदैन। यो सिम्प्लिफाइड आइडेन्टिफिकेसन र ड्यु डिलिजेन्स प्रोसेस कस्तो हुन्छ भन्दाखेरि as may be prescribed। As may be prescribe भनेको चाहिँ कहाँ प्रेसक्राइब गरेको हुन्छ भन्दाखेरि रुल्सहरूमा, त्यो चाहिँ हामीले जानिराख्नुपर्ने कुराहरू हो। 7G छ, 7G मा चाहिँ एक्जिस्टिङ कस्टमर्सहरूको आइडेन्टिफिकेसन गर्नुपर्नेछ, रिभ्यू गर्ने र भेरिफाई गर्ने एक्जिस्टिङ कस्टमर्सहरूलाई र उनीहरूको बिजनेस रिलेसनसिपहरूसँग बेस्ड अन रिस्क। र के के भेरिफाई गर्ने भन्दा कस्टमर टाइप, कस्तो खालको बिजनेस रिलेसन छ, प्रोडक्ट सर्भिसेसहरू कस्तो कस्तो युज गर्दैछ, कुन एरियामा छ र डिस्ट्रिब्युसन च्यानलको के रिस्क छ भन्ने कुराहरू भयो। र अब कहिलेसम्म चाहिँ गरिसक्नुपर्छ एक्जिस्टिङ कस्टमर्सहरूको लागि भनेर चाहिँ त्यो अब रेगुलेटरले प्रेसक्राइब गरेपछि थाहा हुने कुरा भयो। अब सेक्सन नम्बर 7H छ, time frame for identification of customers। Ideally चाहिँ कहिले हुनुपर्छ भन्दाखेरि before establishing the business relationship नै कस्टमर आइडेन्टिफिकेसन भइसक्नुपर्छ। तर अब कुनै कुनै केसमा चाहिँ छुट दिएको छ, 3 दिनभित्रमा गरिसक्नु भन्ने छ। If practical हुने साथै भेरिफिकेसन कम्प्लिट गर्छौँ र अहिले इमिडिएटली चाहिँ त्यो अहिले पोसिबलै छैन, इम्प्र्याक्टिकल छ भने, र मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङको रिस्कहरू चाहिँ म्यानेज भएको छ भन्ने केसमा चाहिँ 3 दिनभित्रमा मतलब डिलेड भेरिफिकेसन अलाउड छ। आइडियली बिफोर हुनुपर्छ, तर अब अहिले हुँदै हुँदैन, प्र्याक्टिकलै छैन, इम्प्र्याक्टिकल छ र मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङको रिस्क छैन भने चाहिँ बिस्तारी गर्दा पनि भयो, बिस्तारीमा पनि तर 3 दिनभित्रमा सक्नु पर्यो। अब इमिडिएट चाहिँ कहिले चाहिन्छ त भन्दाखेरि हाई रिस्क कस्टमरहरू, हाई प्रोफाइल कस्टमरहरू र उनीहरूको फ्यामिली मेम्बर र एसोसिएटहरू। यो अघिदेखि नै हामीले हेरेको छौँ। हाई रिस्क मेम्बरहरू र पोलिटिकली एक्सपोज पर्सनहरूको लागि चाहिँ उनीहरूको फ्यामिली मेम्बर्स र एसोसिएट्सहरू पनि इन्भल्भ हुन्छ र कोही यस्तो कस्टमरहरू जो सस्पिसियस एक्टिभिटिज या ट्रान्जेक्सनमा इन्भल्भ छन् उनीहरूको लागि चाहिँ तुरन्तै इमिडिएट भेरिफिकेसन रिक्वायर्ड छ। 7I मा कन्टिन्युस मोनिटरिङको कुरा छ। अब मोनिटर गरिराख्नु पऱ्यो टाइम टु टाइम बेसिसमा उनीहरूको ट्रान्जेक्सनहरू के उनीहरूको प्रोफाइलसँग म्याच गरिरहेको छैन कि, बिजनेस एक्टिभिटीहरू कन्सिस्टेन्ट हुनु पऱ्यो। कहीँ लाग्दैछ धेरै ठुल्ठुलो फन्ड्सहरू आयो भने उनीहरूको सोर्स अफ फन्ड्स भेरिफाई गर्ने र रेगुलरली रिभ्यू गर्ने, अपडेट गर्ने कस्टमरहरू, उनीहरूको बेनिफिसियल ओनरहरू र कोही पोलिटिकली एक्सपोज पर्सनहरू चेन्ज भइराखेको हुनाले उनीहरूको त्यो रेगुलरली रिभ्यू र अपडेट गरिराख्नु पऱ्यो। क्रस बोर्डर कुनै हाम्रो ट्रान्जेक्सन करेस्पोन्डिङ ब्याङ्किङ र वायर ट्रान्सफरहरू छ उनीहरूलाई त्यो पनि मोनिटर गरिराख्नु पऱ्यो र additional function as may be prescribed or deemed necessary, लागेको खण्डमा एडिसनल मोनिटरिङहरू पनि गर्नुपर्ने भयो। अब 7J मा के छ त भन्दाखेरि identification and verification by third party. कुनै कुनै केसमा चाहिँ अब रिपोर्टिङ एन्टिटिजहरूले थर्ड पार्टी सर्भिसेसहरू पनि लिन मिल्छ for customer identification and verification. र थर्ड पार्टी, त्यस्तो थर्ड पार्टीहरूले चाहिँ इन्फर्मेसन र डकुमेन्ट्स डिले नगरी तुरुन्तै दिनुपर्छ। तर कहिले कहिले चाहिँ अब अलाउ रिलाइ गर्नु पाउँदैन त्यस्तो थर्ड पार्टीहरूमा भन्दाखेरि चाहिँ त्यो डिफिसियन्ट एएमएल अर सिएफटी कन्ट्रीमा, एएमएल भनेको एन्टी मनी लन्ड्रिङ भयो र सिएफटी भनेको combat of financing of terrorism। त्यसको अब त्यसमा चाहिँ डेफिसियन्ट जस्तो अब अफगानिस्तान जस्तो कन्ट्रीहरूमा त अभियसली कम होला, यो डेफिसियन्ट होला, त्यही भएर त्यस्तो ऊ भएकोहरूको थर्ड पार्टीबाट चाहिँ अब इन्फर्मेसन अभियसली ऊ गर्नु भएन। र एडिक्वेट मेजर्सहरू उनीहरूले एप्लाई गर्दैन एएमएल र सिएफटीको भने, या फिर प्रपरली रेगुलेटेड र सुपरभाइज छैन भने त्यस्तो ठाउँमा भएको थर्ड पार्टीहरूबाट चाहिँ रिलाइ गर्नु भएन। तर पनि अल्टिमेट रेस्पोन्सिबिलिटी भनेको चाहिँ रिपोर्टिङ एन्टिटीकैमै हुन्छ, भले त्यो भेरिफिकेसन या आइडेन्टिफिकेसन थर्ड पार्टीको थ्रुबाट गराएको होस्, अल्टिमेट रेस्पोन्सिबिलिटी चाहिँ रिपोर्टिङ एन्टिटीकै हुन्छ। अब सेक्सन नम्बर 7K, यसमा के भनेको छ भन्दाखेरि new technology or non face to face customer or transaction भनेको छ। अब अहिले अनलाइनको जमाना छ, अकाउन्टहरू पनि कहिलेकाहीँ मोस्टली अनलाइन खोलिन्छ। त्यस्तो केसमा चाहिँ रिपोर्टिङ एन्टिटिजहरूले मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङको रिस्कहरू एसेस गर्नुपर्छ। यस्तो टेक्नोलोजिसहरू, यस्तो नयाँ नयाँ अब टेक्नोलोजिजहरूको नयाँ नयाँ प्र्याक्टिसहरू, नयाँ नयाँ प्रोडक्टहरूको र नयाँ नयाँ अब डेलिभरी च्यानलहरू अनलाइन, धेरै कुराहरू अनलाइन भइसकेको छ, तिनीहरूको अब रिस्क एसेसमेन्ट गर्नुपर्छ। र कुनै पनि नयाँ प्रोडक्ट या फिर टेक्नोलोजी लन्च गर्नु भन्दाखेरि त्यसको अगाडि नै रिस्क एसेसमेन्ट गरेको हुनुपर्छ र त्यसको रिस्क मिटिगेसन मेजर्सहरू, त्यो रिस्कहरूलाई के भन्छ काउन्टर गर्नलाई अलरेडी राखेको हुनुपर्छ मेजर्सहरू र रिस्कहरू related to non face to face customers र ट्रान्जेक्सनहरू उनीहरूको लागि पनि राख्नुपर्छ। अब सेक्सन नम्बर 7L मा चाहिँ स्पेसिफिकली वायर ट्रान्सफरको कुरा गरिएको छ। के के छ भन्दाखेरि ओरिजिनेटर आइडेन्टिफाई र भेरिफाई गर्नु पर्यो, कहाँबाट ओरिजिन भयो र उनीहरूको बेनिफिसियरी डिटेल्स को हो, कहिले बिफोर सच वायर ट्रान्सफर पहिल्यै आइडेन्टिफाई गरेको हुनुपर्छ। के के आइडेन्टिफाई गर्नु पर्यो, नेम, अकाउन्ट, रेफरेन्स नम्बर, कसले दिँदैछ र कसको लागि कसले पाउँदैछ त्यो दुईजनाकै, address and identification details of originator भयो र requirements apply to individual and batch, मतलब सबैको लागि, मतलब ग्रुपको लागि पनि भयो, सिङ्गल ट्रान्सफरको लागि पनि भयो। अब एक्सेप्सनमा चाहिँ अब कुनै कुनै कार्ड बेस्ड पर्चेसहरू कुनै एउटा लिमिटसम्म त्यो हाम्रो एक्सेप्सनमा पऱ्यो। र यदि कोही कस्टमरहरूमा चाहिँ रिभेरिफिकेसनको लागि एक्सेप्सन छ, यदि कुनै मनी लन्ड्रिङ या फिर टेररिस्ट फाइनेन्सिङ सर्भिसेसको सस्पिसन नै छैन भने, या फिर लिमिट 75,000 भन्दा कमको छ भने चाहिँ यो सब गर्न परेन। र अरू अब्लिगेसनहरू के छ त भन्दाखेरि ट्रान्सफर इन्फर्मेसन चाहिँ पेमेन्ट चेन कहाँ हो भनेर पेमेन्ट चेनभरि नै ट्रान्सफरको इन्फर्मेसन राख्नु पऱ्यो र रिक्वायर्ड इन्फर्मेसनहरू रिसिभ भएको छ कि छैन त्यो भेरिफाई गर्नु पऱ्यो। मिसिङ इन्फर्मेसनको केसमा इन्क्वायरी गर्नु पऱ्यो या फिर त्यो ट्रान्सफरै सस्पेन्ड या फिर डिनाइ पनि गर्न सकिन्छ, त्यो सबै भयो। Beneficiary receiving 75,000 or more त्यो आइडेन्टिफाई र भेरिफाई गर्नु पऱ्यो। अब एक्सेप्सन र यो लिङ्क भयो। एक्सेप्सनमा के भनेको थियो, 75,000भन्दा कम्तीको लागि यो नामहरू पत्ता गर्नुपर्ने रिक्वायरमेन्टै थिएन त्यो अभियसली, त्यही भएर यदि बेसी छ भने चाहिँ त्यो कुराहरू भेरिफाई गर्नुपर्ने भयो है। यो यसरी लिङ्क गरेर हामीले याद गर्न सक्छौँ। र वायर ट्रान्सफरको रेकर्डहरू 5 सालसम्म राख्नुपर्ने भयो। प्रोहिबिटेड पर्सन र अर्गनाइजेसनको छ भने चाहिँ फ्रिज गर्ने त्यस्तो ट्रान्सफरहरू। रिस्क म्यानेजमेन्टको लागि फेरि रिस्क बेस्ड पोलिसिज राख्ने, मोनिटर गर्ने र एएमएल सिएफटी कन्ट्रोल्स राख्ने वायर ट्रान्सफरको लागि, र एजेन्टहरूलाई मोनिटर गर्ने र एजेन्ट इन्फर्मेसन पब्लिकली पब्लिस गर्ने टाइम टु टाइम। यो हाम्रो वायर ट्रान्सफर रिलेटेड प्रोभिजन्सहरू भयो। अब हामी सेक्सन नम्बर 7M, जसमा क्रस बोर्डर करस्पोन्डिङ ब्याङ्किङको बारेमा लेखिएको छ। अब यस्तो केसमा चाहिँ के के गर्नुपर्छ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले भन्दाखेरि identify and verify responded institutions, उनीहरूले भेरिफाई गर्नु पऱ्यो, उनीहरूको नेचर र एक्टिभिटिजहरूलाई बुझ्नु पऱ्यो र उनीहरूको रेपुटेसन के छ, उनीहरूको सुपरभिजन मेकानिजम र उनीहरूको कम्प्लायन्स, एन्टी मनी लन्ड्रिङ र कम्ब्याट अफ फाइनेन्सिङ टेरोरिजमको के कम्प्लायन्स हिस्ट्री छ उनीहरूको, र उनीहरूको सिस्टमहरूको के छ एडिक्वेसी यो कन्ट्रोल्सहरू रिलेटेड, र सिनियर म्यानेजमेन्टको अप्रुभल लिनु पऱ्यो बिफोर इस्टाब्लिसिङ रिलेसनसिप, र दुईजनाको रेस्पोन्सिबिलिटिज डिफाइन गर्नु पऱ्यो एएमएल र सिएफटीको, र पेएबल थ्रु एकाउन्ट्सलाई मोनिटर गर्नु पऱ्यो र कस्टमर ड्यु डिलिजेन्स इन्फर्मेसन हुनु पऱ्यो, र सेल ब्याङ्कसँग प्रोहिबिट छ रिलेसनसिप गर्नु भनेर हामीले अघि पनि हेरेको छौँ, र institution dealing with sale banks यो एलाउ नै छैन सेल ब्याङ्कसँग डिल गर्नु, र सबै ट्रान्जेक्सनहरू cross border corresponding banking relations र ट्रान्जेक्सनहरूको लागि एप्लिकेबल छ भनेर हेऱ्यौँ हामीले। अब सेक्सन नम्बर 7N मा special monitoring for certain transaction भनेर छ। यसमा रिपोर्टिङ एन्टिटिजहरूले कुनै कुनै केसमा स्पेसिफिकली मोनिटर गर्नुपर्छ भनेर भनेको छ। अब त्यो के के केसहरू हो त? कम्प्लेक्स, ठुलो या फिर सस्पिसियस हो। अरू के भनेछ, no apparent economic or lawful purpose, कुनै लिगल त्यसको उद्देश्य नै छैन, त्यसको पनि हेर्नु पऱ्यो। र नन कम्प्लाइन्ट कन्ट्रिजहरूको कस्टमर र इन्स्टिट्युसनहरूसँग डिल गर्दाखेरि हेर्नु पऱ्यो, र others as may be prescribed. यो केसहरूमा चाहिँ स्पेसिफिकली रिपोर्टिङ एन्टिटिजहरूले यो ट्रान्जेक्सनहरू चाहिँ स्पेसिफिकली मोनिटर गर्नु पऱ्यो with the view of money laundering or terrorist financing. र रेकर्ड राख्नुपर्छ कहिलेसम्म भन्दाखेरि एटलिस्ट 5 इयर्स, र कसैले माग्छ भने हामीले प्रोभाइड पनि गर्नु पऱ्यो रिपोर्टिङ एन्टिटिजले है। Now 7O, transaction नगर्ने, not conduct transaction. को कोसँग नगर्ने? त्यस्तो कस्टमरहरूसँग जसले चाहिँ आइडेन्टिफिकेसन डकुमेन्ट या फिर इन्फर्मेसन दिँदैन र जसले चाहिँ इन्कन्सिस्टेन्ट या सस्पिसियस आइडेन्टिफिकेसन डिटेल दिन्छ। इन्कन्सिस्टेन्ट भनेको पहिला एउटा अर्को इन्फर्मेसन दिने, पछि बादमा फेरि त्यो आफ्नै इन्फर्मेसन चेन्ज गर्ने, त्यस्तो कुराहरू भयो। र सस्पिसियस आइडेन्टिफिकेसन डिटेल दिने। अब एउटा त छ इस्टाब्लिसै नगर्ने यस्तो मान्छेहरूसँग ट्रान्जेक्सन या फिर कन्टिन्यू नगर्ने, र यदि यस्तो कस्टमरहरूसँग रिलेसनसिप छ भने टर्मिनेट गर्ने, र यदि रिक्वायर्ड लाग्छ भने एफआइयुलाई यो इन्फर्मेसन पास गरिदिने। अब नेक्स्ट हामी मुभ गर्दैछौँ रेस्पोन्सिबिलिटिज अफ रिपोर्टिङ एन्टिटिज। अब 7Pमा रेस्पोन्सिबिलिटिजहरू डिफाइन गरेको छ। मेन उसले गर्नुपर्ने काम भनेको चाहिँ develop and implement risk based AML and CFT policies and procedures। र उनीहरूले के कभर गर्नुपर्छ भनेर हामी वान बाई वान हेरौँ। कस्टमर ड्यु डिलिजेन्सको रिलेटेड प्रोसिजरहरू कसरी मोनिटर गर्ने, रिपोर्ट गर्ने र रेकर्ड राख्ने, यो रिलेटेड सबै चिजहरू राख्नु पऱ्यो। हुँदै गरेको ट्रान्जेक्सनहरूको मोनिटरिङ र सस्पिसियस ट्रान्जेक्सनहरू कसरी डिटेक्ट गर्ने त्यो बारेमा पनि पोलिसिज हुनु पऱ्यो। इम्प्लोइहरूको स्क्रिनिङ र training, independent compliance review and updates भयो। फेरि रिस्क म्यानेजमेन्ट र इन्फर्मेसन सेयरिङ कसरी कसरी गर्ने र यो एक्ट, रुल्स एन्ड डाइरेक्टिभ्सहरूसँग कसरी कम्प्लायन्स गर्ने, एउटा स्पेसिफिक कम्प्लायन्स अफिसर पनि उनीहरूले एपोइन्ट गर्नुपर्छ म्यानेजमेन्ट लेभलमा र उनीहरूको सच कम्प्लायन्स अफिसरको चाहिँ एक्सेस हुनु पऱ्यो रेकर्ड, इन्फर्मेसन र रिसोर्ससँग। अब रिभ्यू एन्ड टेक्नोलोजीको पनि कुरा छ। जस्तो हामीले प्रोसिजर्स माथि बनायो, तिनीहरूलाई रिभ्यू गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो, एनुअली त गर्नै पऱ्यो या फिर त्योभन्दा पहिला पनि गर्नु पऱ्यो यदि रिक्वायर्ड लाग्छ भने। र जहाँसम्म पोसिबल छ इलेक्ट्रोनिक मिन्स युज गर्दा पनि हुन्छ भनेर लेखिएको छ। अब हामी 7Qमा जान्छौँ र ब्रान्च अफिस र सब्सिडियरी कम्पनीको के लाइबिलिटी छ भनेर हेर्दैछौँ यसमा चाहिँ। र अब यो केसमा के भनेको छ भन्दाखेरि रिपोर्टिङ एन्टिटिज जो सेम ग्रुपमा काम गर्छ, इन्क्लुडिङ फरेन ब्रान्चेस या फिर मेजोरिटी ओन सब्सिडरिज, यो सबैले पनि एएमएल र सिएफटी रिक्वायरमेन्ट्सहरू फुलफिल गर्नुपर्छ। र ग्रुप वाइज पोलिसिसहरू बनाउँदाखेरि के इन्क्लुड गर्नु पऱ्यो भन्दाखेरि इन्फर्मेसन सेयरिङ, कस्टमर ड्यु डिलिजेन्सको बारेमा। अब जस्तो एउटा कस्टमर मसँग अलरेडी डिल गर्दैछ भने यो कस्टमर चाहिँ यस्तो छ है भनेर आफ्नो दोस्रो मान्छे, मतलब आफ्नो ब्रान्चलाई या फिर आफ्नो सब्सिडरीलाई भन्नु पऱ्यो, यो मान्छे यस्तो छ उस्तो छ भनेर, यो मान्छे या फिर यो अर्गनाइजेसन यस्तो छ भनेर। र उनीहरूको ट्रान्जेक्सन अडिट र एएमएल रिलेटेड इन्फर्मेसनहरू आपसमा बाँड्नु पऱ्यो र कन्फिडेन्सियलिटी कसरी राख्ने भनेर पनि मेजर्स राख्नु पऱ्यो। र फरेन अपरेसन्समा यदि कम्प्लायन्सहरू रेस्ट्रिक्ट हुन्छ, कुनै फरेन लले गर्दाखेरि मेरो कम्प्लायन्स गर्न हुँदैन भनेखेरि त्यो केसमा रिपोर्टिङ एन्टिटीले आफ्नो रेगुलेटरलाई इन्फर्म गर्नुपर्छ र एडिसनल त्यो रिस्कलाई कभर गर्नको लागि एडिसनल रिस्क मिटिगेसन मेजर्सहरू युज गर्नुपर्छ। र यदि त्यो रिस्कहरू इफेक्टिभली एडिक्वेटली म्यानेज छैन भने त्यो केसमा रेगुलेटरले त्यस्तो फरेन ब्रान्चेसहरूको एगेन्स्टमा एक्सन लिन सक्छ या फिर क्लोज गर्नुको लागि आदेश दिन सक्छ। त्यो हामीले अब यो ब्रान्च अफिस र सब्सिडियरी कम्पनीको बारेमा भन्यौँ। अब रेकर्ड किपिङको कुरा छ सेक्सन नम्बर 7R। यसमा चाहिँ एटलिस्ट 5 सालकोसम्म राख्नुपर्छ भनेर लेखेको छ। के के राख्नु पर्यो? Customer and beneficial owner identification records, transaction records, analysis records, account र रिलेसनसिपहरूको record, domestic foreign transaction records र एटेम्प्ट गरेको ट्रान्जेक्सनहरू तर जुन हामीले ब्लक या फिर सस्पेन्ड गरे त्यस्तो ट्रान्जेक्सनहरू, सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट्स, STRs। अब हामी 7Rमै रेकर्ड किपिङकै अन्दरमा अरू के के एडिसनल रिक्वायरमेन्टहरू छ भन्दाखेरि कुनै कुनै केसमा चाहिँ 5 सालभन्दा पनि बेसी राख्नुपर्छ है भनेर भनिएको छ। र त्यस्तो रेकर्डहरूलाई चाहिँ कसरी राख्नु पर्यो अरे भन्दाखेरि कुनै लिगल एभिडेन्सको तरिकामा प्रेजेन्ट गर्नु पर्यो भने त्यसरी प्रेजेन्ट गर्नु पनि मिल्ने हुने गरी राख्नु पर्यो र रेडिली एभाइलेबल हुनु पर्यो, कसैले रिक्वेस्ट गर्छ, कम्पिटेन्ट अथोरिटीले रिक्वेस्ट गर्छ भने, र कन्फिडेन्सियली राख्नु पर्यो except when disclosure is legally required। अब obligations on reporting suspicious transaction छ। Entities must ensure suspicious transaction reporting to FIU। अब FIU अहिले के हो भनेर अगाडि हामी हेर्दै नै छौँ, एउटा इन्फर्मेसन युनिट हो त्यो। 3 दिनभित्रमा इन्फर्मेसन पास गर्नुपर्छ FIUलाई रिपोर्टिङ एन्टिटिजहरूले। कहिले कहिले रिपोर्ट गर्ने त? केही कुराको सस्पिसन छ भने। के को सस्पिसन छ भन्दाखेरि money laundering, terrorist financing or related offence। भने सबसे मेन चाहिँ मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङ हो है। सबसे मेन भनेको यही हो, money laundering and terrorist financing। अब अर्को भनेको weapons of mass destruction, WMD पनि भन्छौँ हामीले यसलाई सर्टमा, the financing of weapons of mass destruction। Weapons of mass destruction भनेको जस्तो अब बमहरू भयो, यो सब भयो, र property link to terrorism or terrorist organization। त बेसिकली यहाँ घुमफिरेर यो तिनवटा कुरामा आयो, money laundering, terrorist financing and weapons of mass destruction र रिलेटेड अफेन्सहरू र प्रपर्टीहरू पनि यदि कुनै टेरोरिस्ट या फिर टेरोरिस्ट अर्गनाइजेसनहरूसँग लिङ्क छ भने। अरू ट्रान्जेक्सनहरू एटेम्प्ट मात्रै गरिएको छ भने पनि रिपोर्ट गर्नुपर्छ है भनेर लेखिएको छ। र अर्को केसमा कस्टमर इन्फर्मेसन पनि अपडेट गर्नुपर्छ, कसले गर्नु खोज्दैछ है भनेर त्यो सस्पिसियस ट्रान्जेक्सन रिपोर्टमा त्यो कस्टमर इन्फर्मेसन अपडेट गर्नुपर्छ आफ्टर फाइलिङ the report. र रिपोर्टिङ फर्मेटहरू कसरी रिपोर्ट गर्ने गाइडेन्स यो सबै एफआइयुले नै प्रोभाइड गर्छ, किनभने एफआइयु एउटा सेपरेट युनिट हो जसको जुरिस्डिक्सन छ यो सबै गर्नको लागि। हामी एकछिन यहाँ ब्रेक लिन्छौँ। ओके, च्याप्टर 3A reporting एन्टिटिजहरूको regulation र उनीहरूको सुपरभिजनको बारेमा चाहिँ च्याप्टर नम्बर 3A मा मेन्सन गरिएको छ। र 7Tबाट सुरु गरौँ हामी। Regulation and supervision of indicative institutions भनेर भनिएको छ। सबै रिपोर्टिङ एन्टिटिजहरू रेगुलेट, सुपरभाइज र मोनिटर हुन्छन् उनीहरूको रेस्पेक्टिभ रेगुलेटर्स अन्डर प्रिभेलिङ ल। जस्तो अब ब्याङ्कहरूलाई ब्याङ्क आरबिआईले गर्ने, इन्सुरेन्स कम्पनीहरूको इन्सुरेन्स बोर्डले गर्ने, सेक्युरिटिजको कारोबारहरू गर्नेमा सेबनले गर्ने, यसरी नै। र गभर्मेन्टलाई कहीँ लाग्छ भने उनीहरूले डेजिग्नेट पनि गर्नु मिल्छ वेरेभर नेसेसरी। र रेगुलेटर्सहरूले आफ्नो पावर र रेस्पोन्सिबिलिटीहरूलाई युज गर्दै उनीहरूको आफ्नो लज र यो एक्टमा भएको पावर्स एन्ड रेस्पोन्सिबिलिटिज पनि युज गर्न पाउँछ। र 7Uमा रेगुलेटरको के फङ्सन, पावर्स र रेस्पोन्सिबिलिटिजहरू छ भनेर लेखिएको छ। रेगुलेटरहरूको लागि रेस्पोन्सिबिलिटिज चाहिँ मेनली के हो त भन्दाखेरि सेक्टरल र इन्स्टिट्युसनल लेभलमा सेक्टर बेस्ड या फिर कुनै स्पेसिफिक इन्स्टिट्युसन बेस्ड उनीहरूको रिस्क एसेसमेन्ट गर्ने, रिपोर्टिङ एन्टिटिजहरूलाई आफ्नो रिस्क म्यानेजमेन्ट मेजर्सहरू इम्प्लिमेन्ट गराउन लगाउने र एएमएल र सिएफटीको लज, रुल्स र डिरेक्टिभ्स, अर्डर्सहरू इम्प्लिमेन्ट गराउने, अनसाइट इन्सपेक्सनहरू गर्ने, अफसाइट सुपरभिजन गर्ने र मोनिटर गर्ने, डाइरेक्टिभहरू इस्यु गर्ने, गाइडलाइनहरू इस्यु गर्ने र एनालाइज एडिसनल कम्प्लायन्स मेजर्सहरू गर्ने र इन्हेन्स ड्यु डिलिजेन्स EDD जहाँ पनि युज हुन्छ, एज रिक्वायर्ड हुन्छ फर हाई रिस्क कन्ट्रिज र कस्टमर्सहरूको लागि। कुनै कुनै केसमा उनीहरूको रेकर्ड, डकुमेन्ट र इन्फर्मेसनहरूको लागि एक्सेस माग्ने, इन्भेस्टिगेसनहरूमा एसिस्ट गर्ने, सस्पिसियस ट्रान्जेक्सनहरू मोनिटर गर्ने र सस्पिसियस ट्रान्जेक्सनहरूलाई फाइनेन्सियल इन्फर्मेसन युनिटमा रिपोर्ट गर्ने, एएमएल र सिएफटी ट्रेनिङहरू प्रोभाइड गर्ने, ट्रेनिङ दिने र इन्फर्मेसन इन्टरनेसनल क्लासिफिकेसनको हिसाबले इन्फर्मेसनहरू पनि बिचबिचमा पब्लिस गर्दै गर्ने ताकि सबैलाई थाहा होस्। र इन्टरनेसनल कोअपरेसनको लागि पनि उनीहरूले उ गर्न मिल्छ for with domestic and foreign regulators। र के के को लागि गर्ने त भन्दाखेरि AML and CFT supervision, regulation and information sharing एरेन्जमेन्टको लागि उनीहरूले कोअपरेसन गर्न मिल्छ। अब 7Bमा हामीले regulatory actions and sanctions against a reporting entity भनेर लेखेको हेरेको छौँ। अब यसमा चाहिँ रेगुलेटर्सहरूले के एक्सन लिन मिल्छ त भन्दाखेरि against reporting entities for non compliance, written warning या फिर रेप्रिमेन्ड। फाइनको कुरा छ। फाइनको केसमा चाहिँ दुई तरिकाले बाइफर्केट गरेको छ। फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्क तथा वित्तीय संस्थाहरू र क्यासिनो अपरेटर्स एक तरफ र बाँकी सबै अदर्स एक तरफ। अब यसमा के भनेको छ, ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसन छ भने 10 लाखदेखि मिनिमम 10 लाख र 5 करोडसम्म, अदर इन्टिटिजमा चाहिँ 1 लाखदेखि 1 करोडसम्म छ है। अरू के के एक्सन लिन मिल्छ? उनीहरूको बिजनेस, प्रोफेसन र ट्रान्जेक्सन र रेस्ट्रिक्ट गर्ने, सस्पेन्ड गर्ने या फिर रिभोकेट गर्ने या क्यान्सलै गर्ने उनीहरूको लाइसेन्स। फेरि पनि हेरौँ एकचोटि, वार्निङ र रेप्रिमेन्ड दिने। फाइन कसरी दिने भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसन्स र क्यासिनो अपरेटर्सको लागि 10 लाखदेखि 5 करोडसम्म, अदर्सको लागि 1 लाखदेखि 1 करोडसम्म, या फिर उनीहरूको बिजनेसहरू रेस्ट्रिक्ट गर्ने, लाइसेन्सहरू सस्पेन्ड गरिदिने या फिर क्यान्सलै गरिदिने। अब अरू प्रोभिजनहरू के छ भन्दाखेरि रिपिट भाइलेसनको केसमा चाहिँ अझै योभन्दा पनि बेसी पेनल्टिज लगाउन पाइन्छ है भनेर भनेको छ। अब रिपोर्टिङ एन्टिटिजहरूले के गर्नुपर्छ भन्दाखेरि आफ्नो रेस्पोन्सिबल स्टाफ र अफिसियल्सलाई पनि उनीहरूले एक्सन लिनुपर्छ र रेगुलेटर्सले डाइरेक्टली पनि भन्न मिल्छ कि भाइ यो अफिसियल चाहिँ तेरो उसले गडबड गरेको भनेर एक्सन लिन मिल्छ यदि त्यो एन्टिटीले आफ्नो एक्सन लिएन भने। र अभियसली जसले पनि यो एक्सनहरू पेनल्टिजहरू लिँदाखेरि लमा एउटा लेखिएकै हुन्छ, opportunity of being heard provide गर्नुपर्छ बिफोर इम्पोजिङ एनी पेनल्टिजहरू। र रिपोर्टिङ एन्टिटिजहरूले यस्तो रेगुलेटरहरूको कुनै पनि एक्सनको खिलाफमा हाइकोर्टमा 35 दिनभित्रमा एपिल गर्न सक्छ। नाउ हामी च्याप्टर नम्बर 3B मा कमिटी अफ डिरेक्टर्स र कोअर्डिनेसन कमिटीको बारेमा पढ्छौँ। बोर्ड अफ डिरेक्टर्सको बारेमा कुरा गर्दैछौँ। अब बोर्ड अफ डिरेक्टर्समा चाहिँ को हुन्छ त, यो एन्टी मनी लन्ड्रिङ र सिएफटीको बोर्ड अफ डिरेक्टर्समा चाहिँ को को हुन्छ त भनेर सेक्सन नम्बर 7Wमा मेन्सन गरेको छ। यहाँ एउटा सानो चार्ट छ जसमा चाहिँ चेयरपर्सन चाहिँ फाइनेन्स मिनिस्टर हुन्छ र सेकेन्डमा ल मिनिस्टर, एटर्नी जेनरल थर्डमा, फोर्थमा चिफ सेक्रेटरी भयो, 5मा गभर्नर भयो नेपाल राष्ट्र ब्याङ्कको, 6मा कोअर्डिनेसन कमिटीको जो कोअर्डिनेटर छ त्यो पनि मेम्बर भयो र सेक्रेटरी मिनिस्ट्री अफ लको सेक्रेटरी पनि भयो। मिनिस्ट्री अफ लबाट पनि दुईजना भइहाल्यो र एउटा मेम्बर सेक्रेटरी फाइनेन्सबाट। त टोटल यहाँ हामीले चेयरपर्सनसँग total 8 members, 1 chairperson र 7 मेम्बर्स छन्। यो कम्पोजिसन भयो बोर्ड अफ डिरेक्टर्सको। अब नेक्स्टमा उनीहरूको के के फङ्सनहरू छ त भन्दाखेरि उनीहरूले नेसनल लेभलमा एएमएल र सिएफटीको पोलिसिज र प्रोग्राम्सहरू बनाउने, रिभ्यू गर्ने, उनीहरूको इम्प्लिमेन्टेसन मोनिटर गर्ने, काउन्टर प्रोलिफरेसन फाइनेन्सिङ मेजर्सहरू गर्ने र सङ्घीय लोकल लेभलहरूमा पनि कोअर्डिनेसन गर्ने, डिरेक्सनहरू इस्यु गर्ने र नेसनल रिस्क एसेसमेन्ट रिपोर्टहरू अप्रुभ गर्ने, annual progress report government of नेपालले सबमिट गर्ने र यिनीहरूको बोर्ड मिटिङ चाहिँ एभ्री 3 मन्थ्स हुनुपर्छ भनेर मेन्सन गरिएको छ। अब सेक्सन नम्बर 7X मा नेसनल कोअर्डिनेसन कमिटीको बारेमा लेखिएको छ। उनीहरूको फङ्सन के के हो त भन्दाखेरि नेसनल एएमएल र सिएफटी तथा काउन्टर प्रोलिफरेसन फाइनेन्सिङ पोलिसिसहरू बनाउने र उनीहरू बोर्ड अफ डिरेक्टर्सको लागि सबमिट गर्ने। नेक्स्ट काउन्टर प्रोलिफरेसन भनेको चाहिँ ल इन्फोर्समेन्ट एक्टिभिटिजहरू गरेर जुन जस्तो वेपन्स अफ मास डिस्ट्रक्सनहरू छ उनीहरूको डिस्ट्रिब्युसनमा रोक लगाउने पोलिसिसहरू, त्यो चाहिँ काउन्टर प्रोलिफरेसनमा आउँछ। र नेसनल र रिजनल एसेसमेन्ट रिपोर्टहरूलाई इन्टिग्रेट गरेर सबमिट गर्ने र उनीहरूको इम्प्लिमेन्टेसन र monitoring of risk based action प्लानहरू र कोअर्डिनेसन एमङ कन्सर्न बडिजहरू र गाइडेन्स दिने, प्रोटेक्सन, कन्फिडेन्सियलिटी र युज अफ इन्फर्मेसनको बारेमा, स्टडिज, इन्भेस्टिगेसन र कन्ट्रोल मेजर्सहरू फाइनेन्सियल क्राइमको रिलेटेड रेकमेन्ड गर्ने र कोअर्डिनेसन रिलेटेड अरू function as may be required, त्यो नेसनल कमिटी बोर्डको कोअर्डिनेसन कमिटीको उयो भयो। अब नेसनल कोअर्डिनेसन कमिटीको कम्पोजिसन चाहिँ के छ त भन्दाखेरि अफिस अफ प्राइम मिनिस्टर र काउन्सिल अफ मिनिस्टर्सबाट एउटा सेक्रेटरी लको, ऊ चाहिँ कोअर्डिनेटर हो, secretary ministry of finance, secretary ministry of law कानुनबाट justice and parliamentary affairs, secretary ministry of home affairs, secretary ministry of foreign affairs, secretary ministry of land property and cooperatives and poverty alleviation, secretary cum सिआइएकोबाट, deputy attorney general भयो, डेपुटी गभर्नर नेपाल राष्ट्र ब्याङ्कबाट र इन्सपेक्टर जेनरल अफ नेपाल पुलिसबाट IGP, money laundering and department of money laundering इन्भेस्टिगेसनको chief भयो र चिफ एफआइयुको मेम्बर सेक्रेटरी। त यसरी एकजना मेम्बर सेक्रेटरी, एकजना कोअर्डिनेटर र 10जना मेम्बर, टोटल 12जना मेम्बरबाट यो कोअर्डिनेसन कमिटी बनिन्छ। अब हामी च्याप्टर नम्बर 4 जसमा फाइनेन्सियल इन्फर्मेसन युनिटको बारेमा छ उसको बारेमा पढ्छौँ। अब एफआइयु चाहिँ के हो त भन्दाखेरि नेसनल राष्ट्र ब्याङ्कको भित्रै एउटा इस्ट्याब्लिस हुने युनिट हो, सेपरेट युनिट हो। उसको आफ्नै अटोनोमस र फङ्सनली इन्डिपेन्डेन्ट हो। अटोनोमस भनेको आफ्नो डिसिजन आफै लिन सक्ने एउटा सेपरेट युनिट हो, जसको काम चाहिँ के हो त भन्दाखेरि रिसिभ, एनालाइज एन्ड डेसिमिनेट भनेको एनालाइज गर्ने र त्यो इन्फर्मेसन अगाडि पास अन गर्ने र त्यसको एगेन्स्टमा एक्सन लिने। के को एगेन्स्टमा? एसटिआर्स। के हो त एसटिआर्स भनेको? सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट्स र अन्य मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङ रिलेटेड इन्फर्मेसनहरू। त बेसिकली एफआइयु नेपाल राष्ट्र ब्याङ्कभित्र भएको एउटा सेपरेट युनिट हो, जसको चाहिँ आफैमा एउटा सेपरेट फङ्सन हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ, अटोनोमस हुन्छ, आफ्नो डिसिजनहरू आफै लिन सक्छ। मेन काम भनेको चाहिँ उनीहरूको एसटिआर्सहरू रिलेटेड गर्ने, रिलेटेड रिसिभ गर्ने, एनालाइज गर्ने त्यो इन्फर्मेसन र कसैले पास अन गर्नु छ त्यो इन्फर्मेसन या फिर त्यसको एगेन्स्टमा के एक्सन लिनुपर्छ त्यो उसको काम हो। र अरू इन्फर्मेसनहरू related to money laundering and terrorist financing. अब यसमा यो हेड अफ एफआइयु चाहिँ को को अपोइन्ट हुन्छ त भन्दाखेरि कसले अपोइन्ट गर्छ भन्दाखेरि गभर्नरले अपोइन्ट गर्छ in consultation with coordination committee from the first class officers of NRB। First level gazetted अफिसरहरूबाट चाहिँ गभर्नरले उनीहरूमध्ये नै एउटा head of financial unit select गर्छ, इन्फर्मेसन युनिट। उनीहरूको हेड चाहिँ, हेडको रिपोर्टिङ चाहिँ कसलाई हुन्छ? कोअर्डिनेटिङ कमिटीसँग रिपोर्टिङ हुन्छ।
र ऊ काठमाडौँ भ्यालीभित्रमै हुन्छ र ब्रान्च अफिसहरू उसले बनाउन मिल्छ र उनीहरूको अफिसियल सिल अलग्गै हुन्छ, आफ्नै अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ, आफ्नो इम्प्लोइजहरू उसले कहाँ कहाँबाट लिनु पाउँछ भन्दाखेरि रेगुलेटरी इन्भेस्टिगेसन अदर गभर्मेन्ट बडिजबाट पनि लिनु मिल्छ। उनीहरूको स्यालेरी र बेनिफिटहरू as applicable by applicable laws हुन्छ र रिटन पर्फर्मेन्स इभ्यालुएसनहरू डिप्युटेड इम्प्लोइजको कन्सर्न अथोरिटिजलाई दिन पाउँछ हेड अफ एफआइयुले। नेसनल राष्ट्र ब्याङ्कले उसलाई बजेट दिन्छ, रिसोर्सेस दिन्छ, इन्फ्रा दिन्छ। Staff qualification requirement, recruitment, accountability, incentives and management shall be as prescribed र अरू अपरेसनल एरेन्जमेन्टहरू बोर्ड अफ डिरेक्टरले गर्छ। अब यसको की फङ्सन्सहरू चाहिँ के हो त भन्दाखेरि कोर फङ्सनमा चाहिँ त्यही हो, रिसिभ थ्रेसोल्ड ट्रान्जेक्सन रिपोर्ट्स, एउटा कुनै लिमिटभन्दा बेसीको ट्रान्जेक्सन छ भने त्यो आउँछ। सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट्सहरू भयो, करेन्सी र क्रस बोर्डर ट्रान्जेक्सन रिपोर्टहरू भयो, अरू कुनै रिलेभेन्ट इन्फर्मेसन भयो, उनीहरूको यो इन्फर्मेसन रिसिभ भएपछि चाहिँ एनालाइज गर्ने र disseminate analysis and intelligence to investigation agencies where money laundering or other offences are suspected. त्यो जुन इन्फर्मेसन आयो जसको एनालिसिस गर्यो त्यो एनालिसिस र उसको इन्टेलिजेन्स चाहिँ अरूलाई फरवर्ड गरिदिने इन्भेस्टिगेसन एजेन्सिजहरूलाई जहाँ पनि मनी लन्ड्रिङ र टेरोरिस्ट फाइनेन्सिङको अफेन्सहरू सस्पेक्ट गरिएको छ। अब यसमै फर्दर पहिला हामीले कोर रेस्पोन्सिबिलिटिजको बारेमा पढ्यौँ, अब हामीले गाइडेन्स एन्ड कोअर्डिनेसन फङ्सन्सहरूको बारेमा पढ्दैछौँ। यसमा चाहिँ के गर्ने भन्दाखेरि एएमएल र सिएफटीको ट्रेनिङहरू दिने, कसलाई भन्दाखेरि रेगुलेटर्सलाई दिने, रिपोर्टिङ एन्टिटिजलाई दिने, गभर्मेन्ट एजेन्सिजलाई दिने, फिडब्याक र गाइडेन्स दिने सस्पिसियस ट्रान्जेक्सन डिटेक्सन र रिपोर्टिङको बारेमा, एनुअल रिपोर्टहरू बनाउने, टाइपोलोजिस, ट्रेन्ड्स के छ, टेक्निक के छ, मेथडहरू नयाँ नयाँ के आएको छ, रेगुलेटर्सहरूलाई एसिस्ट गर्ने सुपरभिजन र मोनिटरिङमा रिपोर्टिङ एन्टिटिजको। अब इन्टरनेसनल कोअपरेसनको पनि कुरो आउँछ, एमओयुजहरू इन्टर गर्ने फरेन कन्ट्रिजहरूको एफआइयुजहरूसँग इन्फर्मेसन एक्सचेन्ज गर्नुको लागि। र त्यति बेला चाहिँ अब इन्फर्मेसन कसरी एक्सचेन्ज गर्नु भन्दा रेसिप्रोकल बेसिसमा, म दिन्छु तँ पनि दिन्छस्, त्यसरी। मेन्टेन कन्फिडेन्सियलिटी, अभियसली कन्फिडेन्सियलिटी गर्ने मेन्टेन गर्नुपर्ने हुन्छ र सेयर्ड इन्फर्मेसनको लागि अरू केही कन्डिसनहरू एट्याच गरेको छ तिनीहरू कम्प्लाई गर्नुपर्ने हुन्छ। र इन्फर्मेसन ग्यादर गर्ने पावरहरू हुन्छ उनीहरूसँग, एडिसनल डकुमेन्टहरू रिक्वेस्ट गर्न पाउँछ, रेकर्डहरू माग्न पाउँछ, इन्फर्मेसनहरू माग्न पाउँछ रिपोर्टिङ एन्टिटिजबाट। र उनीहरूले एडमिनिस्ट्रेटिभ, फाइनेन्सियल, ल इन्फोर्समेन्ट या कमर्सियल डाटाबेस इन्फर्मेसन पनि आफ्नो कुनै कन्सर्न एजेन्सिजहरूबाट लिन पाउँछ। पेनल्टिज र एपिलहरू लगाउने उनीहरूको छ। एफआइयुले 1 करोडसम्मको फाइन लाउनु पाउँछ। किन, कहिले कहिले, कुन कुन केसमा भन्दाखेरि फेलियर टु रिपोर्ट सस्पिसियस ट्रान्जेक्सनहरू रिपोर्ट नगर्दाखेरि, एफआइयुको अर्डरहरूको नन कम्प्लाइन्सको केसमा र रिक्वेस्टेड इन्फर्मेसनहरू नदिएको खण्डमा या फिर कन्फिडेन्सियलिटी रिक्वायरमेन्टहरू ब्रिच गरेको खण्डमा, यो सबै केसमा 1 करोडसम्मको फाइन लगाउन पाइन्छ। र अब फेरि पनि फाइनहरूको कुराहरू आउने बित्तिकै ओओबिएचको कुरा आउँछ, अपर्च्युनिटी अफ बिङ हर्ड दिनैपर्छ। र यो रेगुलेटरलाई उसले रेस्पेक्टिभ इन्टिटी, जुन पनि रिपोर्टिङ इन्टिटीलाई उसले पेनल्टी इम्पोज गरेको छ उसको रेगुलेटरलाई उसले इन्फर्म गर्नुपर्छ 7 दिनभित्रमा। र यो पेनल्टिजहरूको एगेन्स्टमा 35 दिनभित्रमा हाई कोर्टमा एपिल गर्न पाइन्छ। अब सेक्सन नम्बर 10A मा ट्रान्जेक्सनको इन्फर्मेसनको बारेमा लेखिएको छ, प्रोभाइडिङ ट्रान्जेक्सन इन्फर्मेसन। र यसमा के लेखेको छ भन्दा एउटा प्रेसक्राइब थ्रेसोल्डभन्दा माथि भएको ट्रान्जेक्सनहरूको इन्फर्मेसन एफआइयुलाई दिनुपर्छ भनेर लेखिएको छ। रिपोर्टिङ इन्टिटिज र प्रेसक्राइब गभर्मेन्ट बडिज, जसमा कस्टम्स र फ्रेट अफिस र अफिस अफ कम्पनी रेजिस्ट्रार पनि इन्क्लुड छ। र यो अब सिङ्गल सिङ्गल ट्रान्जेक्सनको पनि हुनसक्छ, मल्टिपल ट्रान्जेक्सनको पनि हुनसक्छ। त्यो अब राष्ट्र ब्याङ्कले भन्छ जहिले जहिले जति दिनभित्रमा रिपिट ट्रान्जेक्सन भएर त्यो लिमिट ट्रान्सफर पास हुँदैछ त्यो राष्ट्र ब्याङ्कले डिफाइन गर्छ। र कहिलेसम्म प्रोभाइड गर्नु पऱ्यो त्यस्तो इन्फर्मेसन भन्दाखेरि 15 दिनभित्रमा, 15 days from the transaction date. र अब यसको format, method and procedure shall be as prescribed by FIU, एफआइयुले भन्ने अनुसारको फर्मेटमा दिनु पऱ्यो। अब कन्फिडेन्सियलिटी मेन्टेन गर्ने कुरा सेक्सन नम्बर 10B मा छ। अब टिटिआर्सको कुरा छ, थ्रेसोल्ड ट्रान्जेक्सन रिपोर्ट छ, एसटिआर्सको कुरा छ र एफआइयुको एनालिसिस रिजल्ट छ। यो सबै कन्फिडेन्सियल हो र यो क्रिमिनल इन्भेस्टिगेसनमा युज हुनसक्छ, सब्जेक्ट टु एप्लिकेबल कन्डिसन्स। र यो एफआइयुको पर्सनलहरूले कन्फिडेन्सियलिटी राख्नुपर्छ इभन आफ्टर रिसिभिङ, अफिस छोडेपछि पनि, अनलेस त्यो लको लागि चाहिएको छ भने।
एफआइयुले आफ्नो लागि सेक्युर सिस्टमहरू इस्टाब्लिस गर्नु पऱ्यो, प्रोसिजर्सहरू राख्नु पऱ्यो for information management, analysis, dissemination, exchange and access control, ताकि त्यो लिक नहोस्। आफ्नो डिरेक्टिभ्सहरू पनि इस्यु गर्नु पऱ्यो उसले, फर्मेटहरूको रिपोर्टिङ कसरी रिपोर्ट गर्ने, कसरी कुन मेथडमा रिपोर्ट गर्ने, टाइमलाइन्सहरू के छ, कसरी रिपोर्ट गर्ने, प्रोसिजर्सहरूको बारेमा, र यो सबै डिरेक्टिभ्सहरू आफ्नो वेबसाइटमा पनि उसले पब्लिस गर्नु पऱ्यो। Chapter number 5, structure of department र उसको फङ्सन्स, रेस्पोन्सिबिलिटिज र पावरहरूको बारेमा, डिपार्टमेन्ट अफ मनी लन्ड्रिङ इन्भेस्टिगेसनको बारेमा अब हामी हेर्दैछौँ। एउटा इस्टाब्लिस हुनुपर्छ भनेर लेखिएको छ सेक्सन नम्बर 11मा र हेड अफ डिपार्टमेन्ट चाहिँ एटलिस्ट एउटा first class civil service officer हुनुपर्छ र अर्गनाइजेसनल स्ट्रक्चर र स्टाफिङहरू चाहिँ गभर्मेन्ट अफ नेपालले प्रेसक्राइब गर्छ र स्पेसलिस्ट कन्सर्न एजेन्सिजहरूबाट उसले मगाएर दिन पनि सक्छ या फेरि इन्स्टिट्युसनहरूबाट मगाएर दिन पनि सक्छ। र अब सेक्सन नम्बर 12मा चाहिँ exchange of cooperation regarding investigation भनेको छ। डिपार्टमेन्टहरूले आफ्नो फरेन काउन्टर पार्टहरूसँग इन्भेस्टिगेसन इन्फर्मेसनहरू एक्सचेन्ज गर्न सक्छ अन रेसिप्रोकल बेसिस, भनेको I give you गिभवाला basis भयो। त्यस पछाडि joint investigation on money laundering र टेररिस्ट फाइनेन्सिङ पनि गर्न सक्छ उसले फरेन काउन्टर पार्टसँग जहाँ पनि नेसेसरी लाग्छ। र म्युचुअल एरेन्जमेन्ट्सहरू उसले डेभलप गर्न सक्छ to define terms, procedure and conditions for cooperation and information exchange. र कन्फिडेन्सियलिटी र प्राइभेसी प्रोटेक्सनको प्रोभिजन्सहरू एप्लाई हुन्छ जो for such information as receive from foreign counterparts, त्यो अभियसली मेन्टेन गर्नुपर्ने कुरा हो र अरू arrangements shall be as prescribed. र अब हामी च्याप्टर नम्बर 6मा मुभ गर्दैछौँ जसमा इन्भेस्टिगेसन एन्ड इन्क्वायरीको बारेमा छ र सेक्सन नम्बर 13मा हामी कम्प्लेन्टको बारेमा पढ्छौँ। पहिला कम्प्लेन्ट आउँछ, त्यसपछि इन्भेस्टिगेसन हुन्छ, इन्क्वायरी हुन्छ, त्यस पछाडि पेनल्टिजको कुरा आउँछ। त्यही भएर हामी च्याप्टर नम्बर 6मा सेक्सन नम्बर 13बाट सुरु गर्दैछौँ कम्प्लेन्ट। सबसे पहिला के छ भन्दाखेरि complaint can be written or oral है, रिटर्नै मात्रै हुनुपर्छ भन्ने छैन। इन्फर्मेसन दिन सक्छ या नोटिस दिन सक्छ regarding money laundering or terrorist financing or other predicate offence. अब प्रेडिकेट अफेन्स अघि हामीले सुरुमा अलिकति टच गरेको थियौँ। के हो त भन्दाखेरि original crime that generates illegal money or assets भनेको चाहिँ, अब हेर्नु मनी लन्ड्रिङ भनेको त सोर्स छुपाउने, सोर्स कन्सिल गर्ने, ट्रान्सफर गरेर गरेर ब्ल्याकदेखि वाइट गर्ने हो बेसिकली। अब त्यो पहिला ब्ल्याक मनी जेनेरेटै कसरी भयो, त्यो अभियसली कुनै एउटा क्राइम गरेर हुन्छ नि त, त्यो ओरिजिनल क्राइमलाई नै प्रेडिकेट अफेन्स भनिन्छ। अब यो प्रेडिकेट अफेन्सेसमा चाहिँ के के आउँछ भन्दाखेरि चाहिँ त्यही भएर प्रेडिकेट अफेन्सेसको पनि कम्प्लेन गर्न पाउँछ है भनेको छ। त्यो मनी लन्ड्रिङ होइन, मनी लन्ड्रिङभन्दा प्रिभियस अफेन्सहरू जुन ओरिजिनल क्राइम हो जसले गर्दा चाहिँ यो इलिगल एसेट या फिर मनी जेनेरेट भयो त्यो क्राइमहरू पनि रिपोर्ट गर्न पाउँछ। अब यो यसमा चाहिँ प्रेडिकेट अफेन्सेस भनेर लेखेको मात्रै त्यो पहिलाको एक्टमा चाहिँ है। अब यो एमेन्डेड जुन हाम्रो थर्ड एमेन्डमेन्ट आएको छ यो अर्डिनेन्सको थ्रु, यसमा चाहिँ अब अफेन्सेस उसलाई स्पेसिफिकली लेखेकै नै छ कि यो रिलेटेड अफेन्सेसहरू पनि प्रेडिकेट अफेन्सेसमा आउँछ है भनेको छ। बेसिकली यो मनी लन्ड्रिङ एक्टको जुरिस्डिक्सन चाहिँ बढाइएको छ। अब यसमा के भनेको छ भन्दाखेरि स्मग्लिङ अफेन्सेसहरू जसमा चाहिँ कस्टम, एक्साइज या फिर ट्याक्स एभिजनको कुराहरू भयो, ट्याक्स रिलेटेड अफेन्सेसहरू भयो, सेक्युरिटिज र कमोडिटिज मार्केट मेनिपुलेसन भयो, इन्साइडर ट्रेडिङ भयो, currency banking and financial offences भयो, फोरेन एक्सचेन्ज रिलेटेड अफेन्स भयो, नेगोसिएबल इन्स्ट्रुमेन्ट रिलेटेड अफेन्सेस भयो, इन्सुरेन्स रिलेटेड अफेन्सेस भयो। त बेसिकली अब यो वाइडन गरेको छ अफेन्सेसहरूलाई के के अरू पनि कभर गर्नु मिल्छ भनेर। अब जुरिस्डिक्सन आएको छ, टेररिस्ट फाइनेन्सिङ या फिर वेपन्स अफ मास डिस्ट्रक्सनको फाइनेन्सिङको केस छ भने यो पुलिसको हातमा जान्छ। Predicate offence related to money laundering छ भने यो रिलेभेन्ट इन्भेस्टिगेसन अथोरिटीमा जान्छ र अरू लन्ड्रिङ म्याटर छ भने डिपार्टमेन्ट अफ मनी लन्ड्रिङमा जान्छ है। अब रेजिस्ट्रेसन एन्ड फरवर्डिङ छ भनेपछि अब कुनै गलत अथोरिटीमा कम्प्लेन्ट आयो भने चाहिँ उसले तर पनि रेजिस्टर गर्ने र जो एक्चुअल अथोरिटी हो उसमा फरवर्ड गर्नुपर्छ, अफिसियली रेजिस्टर हुनुपर्छ र इन्फर्मेसन। अब कसैको एउटा कम्प्लेन आयो, त्यो कम्प्लेन रिलेटेड त्यो डिपार्टमेन्टको स्टाफलाई अरू कुनै एडिसनल इन्फर्मेसन थाहा छ भने त्यो कुरा पनि अफिसियली रेजिस्टर गर्नुपर्छ as a complaint. Information known by department staff may also be officially registered as a complaint भनेको उसले एडिसनल इन्फर्मेसन हुने भयो नि। अब confidentiality, obviously anonymous र confidential complaints may be registered using a code instead of complainant's name. जसले कम्प्लेन गर्दैछ उसको नाम भन्दाखेरि कुनै अरू एलियसहरू युज गर्ने, कन्फिडेन्सियलिटी मेन्टेन गर्ने। जसले पनि आफ्नो कन्फिडेन्सियलिटी रिक्वेस्ट गर्छ त्यसको लागि हामीले कन्फिडेन्सियलिटी प्रोटेक्ट गर्नुपर्छ। सेक्सन नम्बर 14मा प्रिलिमिनरी इन्क्वायरी र इन्भेस्टिगेसनको कुरा छ। कहिले प्रिलिमिनरी इन्क्वायरी हुन्छ भन्दाखेरि एउटा कम्प्लेन्ट आयो अन्डर सेक्सन 13, जुन अहिले हामीले भर्खर हेऱ्यौँ, र कुनै एउटा इन्फर्मेसन आयो कहाँबाट भन्दाखेरि एफआइयुबाट इन्फर्मेसन आयो भने अब यस केसमा के गर्ने त भन्दाखेरि चिफले एउटा अफिसरलाई एसाइन दिने कि भाइ यो इन्क्वायरी गर भनेर, र आफ्नो प्रिलिमिनरी इन्क्वायरी उसले एक्सर्साइज, आफ्नो पावरहरू एक्सर्साइज गरेर उसले प्रिलिमिनरी इन्भेस्टिगेसन गर्छ। सेक्सन नम्बर 14मा यो टिम भन्नुपर्ने, रिम भएछ। Section number 14A, send in writing a form or a form a team to investigate related crimes. अब इन्भेस्टिगेसन अफ रिलेटेड अफेन्सेसको कुरा आउँछ। अब यसमा जहिले पनि इन्भेस्टिगेसन हुन्छ मनी लन्ड्रिङको केसमा, त्यो केसमा प्रिडिकेट अफेन्सको कुराहरू आउँछै आउँछ। त्यही भएर त्यो पनि एक्जामिन गर्नैपर्छ उनीहरूले, कहाँबाट आयो त्यो पैसा भन्ने कुरा। अभियसली क्राइम गरेर आयो, त्यही भएर त्यो प्रेडिकेट अफेन्सको कुरा पनि हेर्नैपर्छ डिपार्टमेन्टले। र जहाँ पनि त्यो रिलेटेड अफेन्स आइडेन्टिफाई हुन्छ त्यो म्याटर चाहिँ फरवर्ड गर्नुपर्छ राइटिङमा, जुन कन्सर्न इन्भेस्टिगेसन अथोरिटीको पर्भ्यूमा पर्छ त्यहाँ फरवर्ड गर्नुपर्ने हुन्छ। अब जोइन्ट इन्भेस्टिगेसन टिमहरू बनाउन सकिन्छ कहिले भन्दाखेरि मल्टिपल रिलेटेड अफेन्सहरू एक आपसमा रिलेट भइरहेको छ, सिरियस छ, कम्प्लेक्स छ केसहरू र कोअर्डिनेसन रिक्वायर्ड छ भने एउटा जोइन्ट इन्भेस्टिगेसन टिम बनिन्छ, जेआइटी बनिन्छ। र जेआइटीका मेम्बर्सहरूले इन्भेस्टिगेसन अफिसरकै पावर युज गर्न पाउँछ। इन्भेस्टिगेसन रिपोर्ट फेरि बनाउनुपर्छ, इन्टिग्रेटेड इन्भेस्टिगेसन रिपोर्ट बनाउनु पऱ्यो र कन्सर्न अथोरिटीलाई दिनु पऱ्यो फर प्रोसिक्युसन, त्यसको इम्प्लिमेन्टेसनको लागि, र पब्लिक प्रोसिक्युटरलाई दिनु पऱ्यो आफ्टर कम्प्लिसन अफ इन्भेस्टिगेसन है। सेक्सन 15मा छ appointment or designation of investigation officer भनेर। इन्भेस्टिगेसन अफिसरले मनी लन्ड्रिङ डिटेक्ट हुने बित्तिकै इमिडिएटली डिपार्टमेन्टलाई इन्फर्म गर्नुपर्छ। अनि अर्को कुरा भनेको constitutional bodies investigating offences under prevailing law are exempt while they already investigate money laundering matters under this act. जुन कन्स्टिट्युसनल बडिज छ उनीहरू चाहिँ एक्जाम्ट छ है भनेर भनेको छ। र सेक्सन 15मा कन्टिन्युस गर्दै गर्दाखेरि 15 दिनभित्रमा इन्फर्मेसन आएको 15 दिनभित्रमा डिपार्टमेन्टले एउटा जोइन्ट इन्भेस्टिगेसन टिम बनाउन सक्छ, फर्ममा जेआइटी, या फिर कोअर्डिनेट गर्न सक्छ विथ कन्सर्न इन्भेस्टिगेसन अफिसर, एउटा डिपार्टमेन्टको इन्भेस्टिगेसन अफिसर अपोइन्ट गर्न सक्छ, या फिर कुनै गाइडेन्स दिन सक्छ यो इन्भेस्टिगेसनलाई अझै स्ट्रेन्थन गर्नु। र इन्भेस्टिगेसन रिपोर्टमा यदि जेआइटी भएको छ भने सेक्सन 14Aमा अघि हामीले हेरि नै हाल्यौँ, इन्टिग्रेटेड इन्भेस्टिगेसन रिपोर्ट भन्छ। र कन्सर्न इन्भेस्टिगेसन बडिजलाई पनि त्यो इन्फर्मेसन जेआइटी फर्म भयो है भनेर भन्नुपर्छ। र इन्भेस्टिगेसन टाइमलाइन चाहिँ जेनरली एक सालभित्रमा गरिसक्नुपर्छ भनेर भनिएको छ, एक्सेप्ट अब इन्टरनेसनल कोअपरेसन या फिर सिरियस अफेन्सहरू छ भने चाहिँ अब यो 1 इयरको लिमिट लागेन, तर जेनरली एक साल सुरु गरेको एक सालभित्रमा चाहिँ सक्नुपर्छ भनेर मेन्सन गरिएको छ। अब सेक्सन नम्बर 15Aमा इन्भेस्टिगेसन गर्न सकिने भन्ने कुरा लेखेको छ। May use the powers and procedures of this act. Investigation officer can use the power and procedures under the act while investigating money laundering and related offense, even if other laws provide different procedures. भनेको अरू लले केही अरू प्रोसेस फलो गर्नुपर्छ भनेर लेखिए तापनि यो एक्टमा भएको कुराहरू पावर र प्रोसिजरहरू युज गर्न पाउँछ यदि त्यो मनी लन्ड्रिङ रिलेटेड अफेन्सेसहरू छ भने चाहिँ। अब इन्भेस्टिगेसन अफिसरको फङ्सन, ड्युटिज र पावर सेक्सन 16मा लेखेको छ। उसले डकुमेन्टहरू रिक्वेस्ट गर्न पाउँछ, रेकर्ड, इन्फर्मेसन, स्टेटमेन्टहरू मगाउन पाउँछ गभर्मेन्ट बडिजहरूबाट, रेगुलेटर्सबाट, रिपोर्टिङ एन्टिटिजबाट र रिलेटेड पर्सन्सहरूबाट। उसले प्लेसहरू खोज्न पाउँछ, सिज डकुमेन्टहरू सिज गर्न पाउँछ, evidence, property, instruments related to such offences, money laundering, terrorist फाइनेन्सिङको लागि उसलाई एरेस्ट गर्नु पाउँछ, डिटेन गर्नु पाउँछ। जो पर्सन एब्सकोन्ड भएको छ या फिर हाई लुकिरहेछ भन्ने एभिडेन्स छ या फिर इन्भेस्टिगेसनलाई अब्स्ट्रक्ट गर्न खोजिरहेछ, तिनीहरूलाई एरेस्ट या फिर डिटेन गर्नु पाउँछ। Continuation of section 16, investigation अफिसरले मान्छेहरूलाई स्टेटमेन्ट दिन लाउन सक्छ, एडिसनल इन्फर्मेसनहरू प्रोभाइड गर्न लाउन सक्छ, रिटर्नमा अन्डरटेकिङ लिन सक्छ, बेल दिन आउन सक्छ, या फिर कोर्ट अप्रुभलसँग रिलिज पनि गर्न पाउँछ, डिटेन पनि गर्नु पाउँछ, रिलिज पनि गर्न पाउँछ। र trace, identify and evaluate assets for freezing or seizure, freeze गर्नुको लागि एसेटहरू कहाँ छ, कुन एसेट उसको हो भनेर आइडेन्टिफाई गर्नु पऱ्यो, एफआइयुसँग कोअर्डिनेट गर्नु पऱ्यो, कुनै फरेन इन्टेलिजेन्स चाहिन्छ भने या फिर अरू कुनै फङ्सन एज प्रेसक्राइब वाला। पेनाल्टिज भन्ने कुरा छ अर्को, यदि इन्भेस्टिगेसन अर्डर्सहरू फलो नगरेको केसमा मोनिटरी फाइन्स 5 लाख रुपियाँसम्मको छ र प्रपर्टी फ्रिजिङ अर्डर्स नमान्दाखेरि पनि मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङ इन्भेस्टिगेसन र प्रोसिजर्सहरू लाग्न सक्छ भनेर मेन्सन गरिएको छ सेक्सन नम्बर 16मा। अब सेक्सन नम्बर 17मा keeping under custody for investigation भन्ने कुरा छ। अब एरेस्ट र डिटेन्सनको प्रोसिजरहरू छ। पहिला त डिटेन्सन वारेन्ट इस्यु गर्नुपर्छ to such person suspected of money laundering or terrorist financing. र एरेस्टेड पर्सनलाई चाहिँ एक्जिक्युटिङ अफिसर अथोरिटीमा 24 घन्टाभित्रमा पेस गर्नुपर्छ, एक्सक्लुडिङ ट्राभल टाइम। र योभन्दा बेसी डिटेन गर्नु छ भने चाहिँ त्यो एडजुडिकेटिङ अफिसरबाट अथोरिटीबाट अप्रुभल लाग्छ। र इन्भेस्टिगेसन अफिसर्सले के के प्रोभाइड गर्नु पर्यो भन्दाखेरि चाहिँ सस्पिसनको के चार्जेस थियो, के के ग्राउन्डमा सस्पेक्ट भयो, के स्टेटमेन्टहरू छ, डिटेलहरू छ, अब अझै डिटेन गरेर राख्नुको लागि चाहिँ के रिजनहरू छ भन्दाखेरि त्यो सबै उसले प्रोभाइड गर्नु पऱ्यो एक्जिक्युटिङ अथोरिटीको सामने। अब त्यो अथोरिटीले चाहिँ रिमान्ड दिन सक्छ कहिलेसम्म, 90 दिनसम्म, टोटल 90 दिन है, तर एकचोटिमा चाहिँ not exceeding 30 days. So 30 दिनसम्म म्याक्सिमम् पर इन्स्टेन्स र but totalling up to 90 days. Remand भनेको कस्टडीमा राख्ने कुरा भयो। अब त्यो डिटेन पर्सनले can submit against further detention. अब मलाई नराख भनेर चाहिँ अब अभियसली जुन दोषी हो उसले आफ्नो कुरा राख्नु पाउँछ। र रिपोर्टिङ रिक्वायरमेन्टहरू छ, इन्भेस्टिगेसन अफिसरले चिफलाई बताउनु पऱ्यो कि म एरेस्ट गर्दैछु या फिर डिटेन गर्दैछु या फिर यसको रिमान्ड एक्सटेन्ड गर्दैछु भनेर। अब कुनै केसमा अर्जेन्टमा पनि एरेस्ट भएको हुनसक्छ, त्यस्तो केसमा चाहिँ एरेस्ट भइसकेपछि गर्दा पनि भयो। आइडियली बिफोर हुनु पऱ्यो, तर अब कुनै केसमा अब इमर्जेन्सी छ भने बादमा पनि गर्दा भयो। अब सेक्सन नम्बर 18मा order for freezing of assets. अब माथि रिमान्डमा लिने कुराहरू थियो, अब यसमा चाहिँ एसेटहरू फ्रिज गर्नेको कुरामा भयो। अब यसमा investigation authority may freeze or seize. Freeze भनेको चाहिँ उसको त्यो अब फर्दर त्यसलाई अब लक गर्ने या फिर त्यसको युजमा पाबन्दी लाउने कुरा भयो। सिज चाहिँ अब त्यो आफ्नो कन्ट्रोलमा लिने। त्यही भएर के के गर्नु पाउँछ, may can freeze or seize के के, laundered property, property or instruments used in money laundering or terrorist financing, terrorist financing related property, assets intended हुन सक्ने for terrorist acts, terrorist groups or organization, यो सबै एसेटहरू उसले फ्रिज गर्न या सिज गर्न पाउँछ। के के पावरहरू छ भन्दाखेरि जोसुकैको ओनरसिपमा होस् या जोसुकैको पोसेसनमा होस् उसले फ्रिज गर्न पाउँछ। अरू कुनै प्रपर्टी फ्रिज गर्न पाउँछ if original assets cannot be traced, तर इक्विभ्यालेन्ट भ्याल्युको हुनु पऱ्यो। नोटिस नदिई पनि फ्रिज गर्न पाउँछ उसले। र जो सस्पेक्ट्स इन्भेस्टिगेसनमा आउनु खोज्दैन त्यो उसलाई पनि उसको पनि प्रपर्टी उसले फ्रिज गर्न पाउँछ। अब यसको अब्लिगेसन्स के छ र इन्स्टिट्युसनहरूले, कन्सर्न एजेन्सिज र इन्स्टिट्युटहरूले इमिडिएटली कम्प्लाई गर्नु पऱ्यो त्यो फ्रिजिङ अर्डर्सहरूबाट। र यो फ्रोजन एसेट्सहरू सल्ट गर्नु मिलेन, ट्रान्सफर गर्नु मिलेन, मोर्टगेज गर्नु मिलेन, चलाउन मिलेन है। अब सेफगार्ड्स र टाइमलाइन्सहरू छ। यदि एक सालभन्दा बेसी फ्रिज गर्नु छ भने चाहिँ कोर्टको पर्मिसन लाग्छ र नोटिस अफ फ्रिजिङ र seizures must be given within 3 days. Investigation प्रोसिजर्सहरू इन्भेस्टिगेसन अफिसरले चाहिँ यो फ्रिजिङ र सिजरहरूको रिपोर्ट चाहिँ कोर्टलाई 7 दिनभित्रमा दिइसक्नुपर्छ। र कसैले अब राइट टु कम्प्लेन पनि छ, यदि उनीहरूले कोर्टमा क्लियरेन्स अफ प्रपर्टीको लागि एप्लाई गर्न मिल्छ यदि उनीहरू अफेन्सेसमा इन्भल्भै छैन भने र त्यो प्रपर्टी लिङ्कै छैन भने या फिर अरू अफेन्ससँग कनेक्टेडै छैन भने उनीहरूले कम्प्लेन गर्नुपर्छ। अब सेक्सन नम्बर 19 मा कुनै एउटा पर्टिकुलर कन्ट्रीको रिक्वेस्ट गर्न मिल्ने कुरा छ, उनीहरूले रिक्वेस्ट गर्न मिल्छ। उनीहरूले सबै डिटेलहरू दिनु पऱ्यो, लोकेसन दिनु पऱ्यो, डिटेल दिनु पऱ्यो र ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको इन्फर्मेसन if available यो सबै दिनु पऱ्यो। सेक्सन नम्बर 19 एमा regular monitoring of the transaction भनेको छ। कुनै एउटा मान्छे चाहिँ अब इन्भेस्टिगेसनको अन्डरमा छ भने चाहिँ इन्भेस्टिगेसन अफिसरले एउटा मोनिटरिङ अर्डर दिन सक्छ रिपोर्टिङ एन्टिटिजलाई to monitor such transaction of such person र जेनरली यो 3 महिनासम्म भ्यालिड हुनसक्छ। र रिपोर्टिङ एन्टिटिजको ड्युटी हो कि उसले कन्टिन्युसली मोनिटर गर्यो र रिपोर्टहरू सबमिट गर्यो to department as directed. Section number 19 बीमा सिजिङ पासपोर्ट र ट्राभल डकुमेन्टको कुरा छ। यदि कोही मान्छेहरू एक्युज छ भने होल्ड र रेस्ट्रिक्ट गर्नु लाउन सक्छ उसले पासपोर्ट या फिर ट्राभल डकुमेन्ट्सलाई र कन्सर्न अथोरिटिजले नयाँ पासपोर्ट या फिर ट्राभल डकुमेन्ट्स दिनलाई स्टप गर्नु पऱ्यो र एक्जिस्टिङ पासपोर्टहरूलाई विथहोल्ड गर्नु पऱ्यो त्यस्ता मान्छेहरूको। र 19 सीमा स्पेसल रिसर्च मेथड युज भन्ने कुरा छ। यसमा चाहिँ अब कुनै स्पेसिफिक मेथड राख्नु मिल्छ in case of weapons of mass destruction बमहरूको केसमा र टेररिस्ट फाइनेन्सिङ रिलेटेड केसमा under the supervision of gazetted second class officer or above, including control delivery operation, security surveillance operation, undercover इन्भेस्टिगेसनहरूको कुरा छ, फोन कम्युनिकेसनहरूको इन्टरसेप्सन गर्ने, डिलेड एरेस्टलाई डिले गर्ने to gather more and more evidence, computer सिस्टमहरूको या फिर इलेक्ट्रोनिक डिभाइसहरूको एक्सेस लिने या अरू कुनै स्पेसल मेथडहरू। अब यो यस्तो केसमा चाहिँ प्रायर कम्युनिकेसन, यो दुईवटा केसमा चाहिँ प्रायर कोर्ट पर्मिसन जरुरी छ, that is communication interception र कम्प्युटर इलेक्ट्रोनिक सिस्टमहरूको एक्सेसमा। र फाइनल्ली यो सबै आएको कुराहरूलाई कन्फिडेन्सियली राख्नु पर्यो र यो इन्भेस्टिगेसन र प्रोसिक्युसनको केसमा मात्रै युज गर्नु पर्यो। र सेक्सन 20मा किपिङ it safe भनेको छ र यो सबै इन्फर्मेसनहरू जति पनि लिएको छ तिनीहरूलाई प्रिजर्भ र म्यानेज गर्नु पर्यो इन्फर्मेसन र प्रपर्टीहरूलाई in accordance with the law. Section number 21मा छ कोअपरेसन अफ रेलेभेन्ट बडिज र कोअपरेसन विथ रेलेभेन्ट बडिजको केसमा इन्भेस्टिगेसन अफिसरले एसिस्टेन्सहरू रिक्वेस्ट गर्नु पाउँछ गभर्मेन्ट बडिज र पब्लिक इन्स्टिट्युसनमा इन्भेस्टिगेसनको दौरान र लिगल्ली त्यस्तो बडीहरूले चाहिँ लिगल्ली उनीहरू लायबल छ त्यस्तो एसिस्टेन्टहरू प्रोभाइड गर्न र नेपाल पुलिस या पुलिस अफिसियल्स, नेपाल पुलिसबाट पनि उसले सपोर्ट सिक गर्न सक्छ र पुलिस अफिसियल्स मस्ट कोअपरेट र expert assistance can also be required for complex इन्भेस्टिगेसनहरूको केसमा र कन्सर्न इन्स्टिट्युसनहरूले त्यस्तो एक्सपर्टहरूको सर्भिसेस प्रोभाइड गर्नु पऱ्यो। सेक्सन 22मा फाइलिङ अफ केसको कुरा छ। यस केसमा अब इन्भेस्टिगेसन अफिसरले इन्भेस्टिगेसन रिपोर्ट दिएपछि फाइलिङ गर्ने काम चाहिँ गभर्मेन्ट अटर्नीको हो भनेर छ र पब्लिक प्रोसिक्युटरले फाइल कम्पिटेन्ट केस कोर्टमा गर्नुपर्छ भनेर लेखेको थियो यदि सफिसियन्ट एभिडेन्स छ भने। तर अब रिसेन्ट एमेन्डमेन्टमा चाहिँ अब यो सबै फाइलिङहरू स्पेसल कोर्टमा गर्नुपर्छ भनेर भनिएको छ है। र केसेसको कसको लागि फाइल गर्न सकिन्छ भने लिगल एन्टिटिज र अर्गनाइजेसनहरू, individuals responsible for committing or facilitating such offence र पनिसमेन्ट र confiscation may be sought against both, दुईजनाको एगेन्स्टमा सर्ट गर्न सकिन्छ र पेन्डिङ कम्प्लेन्स र information may also be investigated under this act. लिमिटेसनमा section number 23मा no limit, time लिमिटै छैन, जहिलेसम्म पनि फाइल गर्नुपर्छ पाइन्छ केस भनेर छ। सेक्सन नम्बर 24मा प्रोसिक्युटेड बाई गभर्मेन्ट भनेको छ र यसमा प्लेन्टिफ चाहिँ गभर्मेन्ट अफ नेपाल मतलब एक पार्टी हुन्छ जसले चाहिँ केस हालेको हो। सेक्सन नम्बर 25मा non obstruction of the case under prevailing law. यदि कुनै एक्ट मनी लन्ड्रिङ या फेरि फाइनेन्सिङ टेरोरिजम हो भनेर क्वालिफाई गर्छ भने र अरू एप्लिकेबल लजको अन्डरमा पनि पनिसेबल छ भने त्यो लहरूमा पनि प्रोसिक्युट गरेर फाइल गर्दा पनि हुन्छ, यहाँ पनि हुन्छ, दुईतिरै चल्छ। सेक्सन नम्बर 26मा ब्रिच अफ प्राइभेसीको कुरा छ। गर्नु हुँदैन, कन्फिडेन्सियली राख्नुपर्छ unless required by applicable law. Section number 27मा automatic सस्पेन्सनको कुरा छ। यदि कुनै अर्गनाइजेसनमा काम गर्ने मान्छे या फिर civil servant, any person working in organize institution or civil servant automatically suspend हुन्छ जब हामीले डिटेन गर्छौँ or until the case under section 22 is resolve है। सेक्सन नम्बर 28मा छ source of property to be proved, investigation of abnormal प्रपर्टीमा यदि कुनै मान्छेको property, lifestyle, donation, gift या फिर एक्सपेन्सेसहरू एक्सेसिभ देखिन्छ भने as compare to their legal income or economic status, त्यो उनीहरूले एक्सप्लेन गर्नुपर्छ कि मेरो प्रपर्टी कहाँबाट आयो भनेर। र त्यो बर्डन टु प्रुभ सोर्स त्यो मान्छेमा हुन्छ कि यो होइन, यो मैले लिगल्ली नै कमाएको भनेर। र यदि उसले गर्न सकेन भने त्यस्तो अनएक्सप्लेन्ड प्रपर्टीहरू कन्फिस्केट गर्न सकिन्छ, ओनरबाट हामीले लिनु मिल्छ, डिपार्टमेन्टले लिनु मिल्छ र लिगल एक्सन लिन सक्छ। सेक्सन नम्बर 28मा एगेन कन्टिन्युसिङ सोर्स अफ प्रपर्टीमा, र त्यस्तो केसमा अब उसले गर्न सकेन, हामीले जफ्त गरिसकेपछि एगेन केस फाइल गर्न सकिन्छ। पनिसमेन्ट र कन्फिस्टिकेसन मे बी डिमान्डेड र एडिसनल अनएक्सप्लेन्ड एसेट्सहरू पनि कन्फिस्टिकेट गर्न सक्छ। र यदि सोर्स अफ प्रपर्टी डिस्क्लोज भएन भने आइआरडीले पठाउने for tax assessment and recovery. र ट्याक्स ट्रिटमेन्ट छ भने यदि कुनै लफुल सोर्सै छैन भने अनएक्सप्लेन्ड प्रपर्टीलाई ट्याक्सेबल इन्कम मानेर ट्याक्स लगाउने हाइएस्ट एप्लिकेबल रेटमा है। उसको बाद पब्लिकेसन इन्फर्मेसन सेयरिङ, त्यो अब आफ्नो वेबसाइटमा राख्ने, डिपार्टमेन्टलाई सेयर गर्ने, एफआइयुलाई दिने, त्यो सबै छँदैछ। गाइडलाइन्स फर प्रिभेन्सन आइआरडीले बनाउनुपर्छ for financing of terrorism, financing of weapons of mass destruction र illegal financing investment during tax inspections and assessments. Section number 29मा no obstacle to prosecute छ। मेन ओरिजिनल अफेन्सको केसमा केस छैन भने पनि, इन्कम्प्लिट र अनसक्सेसफुल छ भने पनि, मनी लन्ड्रिङको केसमा चाहिँ एभिडेन्स छ भने चाहिँ त्यो केस चलिरहनुपर्छ। र सेपरेट केस फाइल भएको छैन प्रेडिकेट अफिसमा भने त्यो केसमा पनि प्रोसिक्युसन रेकमेन्ड गर्न सक्छ ड्युरिङ मनी लन्ड्रिङ इन्भेस्टिगेसन। यो एमेन्डमेन्टमा आएको नयाँ एडिसन हो, रेड मार्क गरिएको छ, you can C. अब च्याप्टर नम्बर 6A मा करेन्सी र बियरर नेगोसिएबल इन्स्ट्रुमेन्ट्सहरूको बारेमा छ। यसमा सेक्सन नम्बर 29A मा छ कि कुनै declaration and inquiry of currency and bearer negotiable instrument भनेर छ। बियरर नेगोसिएबल इन्स्ट्रुमेन्ट्समा अब चेकहरू आयो। यसमा कोही मान्छे आउँदै गरेको या जाँदै गरेको नेपालबाट छ भने उनीहरूले कुनै करेन्सी बोकेको छ या फिर बियरर नेगोसिएबल इन्स्ट्रुमेन्ट बोकेको छ या फिर उनीहरूले कार्गो, कुरियर, पोस्टल सर्भिस या सिमिलर मिन्सबाट पठाइरहेको छ भने उनीहरूले एउटा रिटर्न डिक्लेरेसन बनाउनुपर्छ, दिनुपर्छ कि त्यो कुनै त्यो लिमिट प्रेसक्राइब जुन एनआरबीले गरेको छ त्योभन्दा बेसी या इक्वल अर ग्रेटर त छैन, इक्वल अर ग्रेटर छ भने डिक्लेरेसन दिनुपर्छ र पर्सनली डिक्लेयर गरेको पनि हुनुपर्छ र कार्गोतिर पठाएको छ भने त्यो कन्सर्न एजेन्सीले डिक्लेयर गर्नुपर्छ र त्यो पोस्टल कार्गोहरू गरेको केसमा चाहिँ त्यो कस्टम डिपार्टमेन्टलाई प्रिस्क्राइब फर्मेटमा प्रोभाइड गर्नुपर्छ र डिक्लेरेसन यदि फल्स र इनकरेक्ट छ भने चाहिँ त्यो करेन्सी, कार्गो या फिर पार्सल प्याकेजहरू इन्सपेक्ट गर्नु पाउँछ र other procedure shall be as prescribed भनेर भनिएको छ। सेक्सन नम्बर 29B मा इन्ट्री, सिजर एन्ड पनिसमेन्टको कुरा छ। उसले सोर्सको इन्क्वायरी गर्न सक्छ, पर्पज अफ करेन्सी सोध्न पाउँछ र कहिले पाउँछ त भन्दाखेरि सस्पिसन छ कि नन डिक्लेरेसनको या फिर फल्स डिक्लेरेसन छ भने या फिर कुनै एउटा अफेन्ससँग कनेक्सन छ उसको, रिजनेबल ग्राउन्ड प्रुभ गर्न सक्यो भने। यदि डिक्लेयर गरेन, फल्सली डिक्लेयर गर्यो या फिर कुनै अफेन्ससँग कनेक्टेड छ भने कस्टम अफिसरले उसलाई सिज गर्न सक्छ र फाइन लिन सक्छ एज पर ल। र at the time of seizure custom अफिसले concern पर्सनलाई किन सिज गर्दैछौँ है भनेर त्यो रिजन दिनुपर्छ। सेक्सन नम्बर 29C मा इन्फर्मेसन प्रोभाइड गर्ने कुरा छ। एफआइयुलाई इमिडिएटली इन्फर्मेसन दिनुपर्छ।
र त्यो जुन करेन्सी र फेरि बेरर नेगोसिएबल इन्स्ट्रुमेन्टहरू सिज गरिएको छ, त्यसको बारेमा पनि इन्फर्मेसन दिनुपर्छ। र मन्थली डिटेलहरू करेन्सी र बियरर नेगोसिएबल इन्स्ट्रुमेन्ट जुन डिक्लेयर गरिएको छ, त्यो फाइनेन्सियल इन्फर्मेसन युनिटलाई प्रोभाइड गर्नुपर्छ मन्थली बेसिसमा। च्याप्टर नम्बर 29 डीमा consumption of goods in accordance with the Customs Act छ। यो करेन्सी र बियरर नेगोसिएबल इन्स्ट्रुमेन्टलाई गुड्स मान्ने अन्डर प्रिभेलिङ कस्टम लज भनेर भनिएको छ र यो सबै shall be governed by the prevailing customs law। Section number A chapter number 6 बीमा प्रपर्टी र फन्डहरूको फ्रिजको बारेमा कुरा छ। Section number 29E information of terrorist, terrorist group र टेररिस्ट अर्गनाइजेसनमा छ। यदि यस्तो इन्फर्मेसन आउने बित्तिकै आफ्नो वेबसाइटमा जुन युएनएससी, युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिल, युएनएससीले डेजिग्नेटेड लिस्ट गरेको छ, त्यो आफ्नो फरेन एफेयर्सले, मिनिस्ट्री अफ फरेन एफेयर्सले आफ्नो वेबसाइटमा त्यस्तो टेरोरिस्टहरू, टेरोरिस्ट ग्रुप र अर्गनाइजेसन र person involved in proliferation of such weapons of mass destruction यो सबै पब्लिस गर्नुपर्छ र इलेक्ट्रोनिकली यस्तो लिस्ट मिनिस्ट्री अफ होम एफेयर्सलाई पनि प्रोभाइड गर्नुपर्छ। र मिनिस्ट्री अफ होम एफेयर्सले त्यस्तो लिस्ट आउने बित्तिकै त्यस्तो मान्छेहरूको प्रपर्टीको र फन्डको फ्रिजको अर्डर इस्यु गर्छ र त्यो इन्फर्मेसन वेबसाइटमा पनि पब्लिस गर्नुपर्छ। अफिस अफ प्राइम मिनिस्टर र Council of Ministry, regulatory bodies, FIU, investigation agencies, legal entities र इन्डिभिजुअल्सले यो सबै पब्लिस्ड लिस्टहरूको रेगुलरली अपडेट गर्नु पऱ्यो र मोनिटर गर्नु पऱ्यो फर कम्प्लायन्स पर्पज। 29 एफमा enlisting as a terrorist, terrorist group or terrorist organization छ। यदि कुनै फरेन कन्ट्रीले नेपाललाई फ्रिज गर्नु रिक्वेस्ट गर्छ भने त्यो मिनिस्ट्री अफ फरेन एफेयर्सले त्यो रिक्वेस्टलाई फरवर्ड गर्नुपर्छ मिनिस्ट्री अफ होम एफेयर्सलाई। मिनिस्ट्री अफ होम एफेयर्सले के इन्भेस्टिगेट गर्न सक्छ? Nepali foreign citizen, person, group or organization suspected of terrorist financing or finance or financing the manufacture and proliferation of weapons of mass destruction, whether inside or outside Nepal। यदि कुनै इन्भल्भमेन्ट इस्टाब्लिस छ भने नेपालले आफ्नो त्यो जुन डेजिग्नेटेड लिस्ट छ, त्यस्तो मान्छे या ग्रुप या समूह या फिर अर्गनाइजेसनलाई डेजिग्नेटेड लिस्टमा एड गर्ने र उनीहरूको प्रपर्टीलाई फ्रिज गर्ने अर्डर दिन सक्छ। गभर्मेन्टले त्यस्तो नामहरू हटाउनु पनि सक्छ यदि कुनै सफिसियन्ट बेसिस अब छैन भने र रिमुभल पनि मिनिस्ट्री अफ होम एफेयर्सको वेबसाइटमा राख्नुपर्छ। सेक्सन नम्बर 29 जीमा freezing of properties and funds छ। जो पनि फ्रिज नोटिस आएको छ, त्यस केसमा natural person, legal entities, agencies and reporting entities must immediately and without prior notice freeze the property under listed under 29 and 29F, including those involved in terrorist financing or financing the proliferation of weapons of mass destruction। र freezing applies to all directly and indirectly owned or controlled property or funds, income or assets generated through such funds र कुनै इन्टिटीले उनीहरूको बिहेफमा या डिरेक्सनमा काम गर्दैछ भने त्यस्तो मान्छेहरूको प्रपर्टी पनि। र यस्तो फ्रिज भएको प्रपर्टीहरू ट्रान्सफर गर्न मिलेन, बेच्न मिलेन, मोर्गेज राख्न मिलेन, बाँड्न मिलेन या otherwise used as except as permitted। र necessary measures shall be taken कि त्यस्तो फ्रोजन एसेट्सको बेनिफिट्स डाइरेक्टली या इन्डाइरेक्टली त्यो डेजिग्नेटेड पर्सन र अर्गनाइजेसनलाई पाइरहेको त छैन, त्यो पनि इन्स्योर गर्नु पऱ्यो। र यो फ्रिजिङ गर्ने एक्सनहरू मिनिस्ट्री अफ फाइनेन्स र रिपोर्टिङ मिनिस्ट्री अफ फाइनेन्सले दिनु पऱ्यो र आफ्नो रेगुलेटरलाई 3 दिनभित्रमा दिनु पऱ्यो, 3 दिनभित्रमा दिनु पऱ्यो भनेर लेखेछ। र फ्रोजन एसेट्स को रेकर्ड म्यानेजमेन्ट र प्रिजर्भेसन चाहिँ डिफेक्टिभ एसेट्स म्यानेजमेन्ट डिपार्टमेन्टले गर्छ भनेर भनिएको छ र अरू प्रोसिजर्सहरू एज मे बी प्रेसक्राइब्ड। अब 29 एचमा चाहिँ त्यो अब माथि फ्रिज भएको प्रपर्टिजहरूलाई कसरी डिलिस्ट गर्ने या फिर डिफ्रिज गर्ने भनेको छ। अब जसको फ्रिज भएको उसले चाहिँ रिभ्यूको लागि एप्लाई गर्न सक्छ। कसलाई भन्दाखेरि फरेन एफेयर्स यदि त्यो 29 ईको अन्डरमा छ भने, होम एफेयर्स यदि त्यो 29 एफको अन्डरमा छ भने। र अब एप्लिकेसन रिसिभ भएको केसमा अब फरेन केस छ भने त फरेन एफेयर्सले युनाइटेड नेसन्सलाई दिन्छ, इन्फर्मेसन फरवर्ड गर्छ। 29 एफमा छ भने मिनिस्ट्री अफ होम एफेयर्सले कन्सर्न फरेन कन्ट्रीको लागि दिन्छ through Ministry of Foreign Affairs।
र यदि कुनै भ्यालिड ग्राउन्ड छैन भने रिमुभ गर्न सक्छ, डिफ्रिज गर्न सक्छ, लिस्टबाट हटाइदिने र उसको प्रपर्टीहरू पनि डिफ्रिज गरिदिने। र गभर्मेन्ट अफ नेपालले आफैले लिस्ट गरेको छ भने चाहिँ मिनिस्ट्री अफ होम्सले डाइरेक्ट आफै उयो गर्ने, रिमुभ गर्ने, प्रपर्टी र फन्डहरूलाई रिलिज गर्ने या फिर कन्फिस्केट गर्ने, त्यो उसको आफ्नो एज पर there आफ्नो एज एप्रोप्रिएट। र गभर्मेन्टले युएन सेक्युरिटी काउन्सिलको इम्प्लिमेन्टेसन डिसिजनहरूलाई इफेक्टिभली इम्प्लिमेन्ट गर्नको लागि इम्प्लिमेन्ट गर्नु पऱ्यो। लिस्टिङ डिलिस्टिङको केही डिसिजनहरू छ भने, फ्रिजिङको छ भने, इनोसेन्ट थर्ड पार्टी राइट्स छ भने र minimum allowing for minimum expenses of maintenance of frozen properties as prescribed by law, त्यो प्रपर्टीहरूलाई मेन्टेन गर्नको लागि मिनिमम एक्सपेन्सेस पनि दिनुपर्छ। 29 आईमा छ रिक्वेस्ट टु कन्सर्न कन्ट्री। यदि कुनै मिनिस्ट्री अफ होम एफेयर्सलाई लाग्छ कि त्यस्तो मान्छेहरूको प्रपर्टी या फन्ड्स कुनै अर्को कन्ट्रीमा छ भने चाहिँ मिनिस्ट्री अफ फरेन एफेयर्सको थ्रुमा त्यस्तो कन्ट्रीलाई फ्रिज गर्न लाउन सक्छ। र यदि रिमुभ भयो भने again Ministry of Home Affairs through the Ministry of Foreign Affairs defreeze गर्न रिक्वेस्ट गर्न सक्छ। मोनिटरिङ एरेन्जमेन्ट्समा छ सेक्सन नम्बर 29 जेमा नेसनल कोअर्डिनेसन कमिटीले सबै ओभरअल मोनिटरिङ र इभ्यालुएसन गर्छ of the implementation and effectiveness of the actions carried out under this chapter। र कन्सर्न मिनिस्ट्रीले पनि आफ्नो रेगुलरली मोनिटर गर्छ, रिलेभेन्ट बडिजहरूले आफ्नो यो प्रोभिजन्सहरू इफेक्टिभली इम्प्लिमेन्ट गरिरहेछ कि छैन, कन्सर्न रेगुलेटरी बडीले आफ्नो रिपोर्टिङ इन्टिटिजहरूले इफेक्टिभली कम्प्लाई गरिरहेछ कि छैन त्यो हेर्छ। नेसनल कोअर्डिनेसन कमिटीले ओभरअल हेर्ने भयो, कन्सर्न मिनिस्ट्रीले आफ्नो अन्डरमा जो रिपोर्ट गर्छ त्यसको भयो, रेगुलेटरी बडीले पनि आफ्नो रिपोर्टिङ एन्टिटिजको हेर्ने भयो र other monitoring and follow-up procedure shall be as prescribed। Section number 29 केमा छ भाइलेसनको लागि के पनिसमेन्ट छ त भन्दाखेरि सेक्सन 7 भीको अन्डरमा यदि रिपोर्टिङ इन्टिटीले प्रपर्टीहरू फ्रिज गर्न मान्दैन, फेल हुन्छ भने आफ्नो स्याङ्सनहरू राख्न मिल्छ र रेस्पोन्सिबल अफिसर्सको एगेन्स्टमा पनि उयो लिन मिल्छ। र 1 लाखसम्म, 1 मिलियन भनेको 1 लाख on any natural legal person violating section 29 जीमा उनीहरूले गर्न मिल्छ। र यदि यो फेलियर इन्टेन्सनल छ भने अनि त्यो सपोर्ट गर्ने एम छ भने to support money laundering, terrorist financing, terrorist groups, organization or terrorist acts, उसको एगेन्स्टमा पनि टेररिस्ट फाइनेन्सिङको केस लाग्छ। र provisions related to tracing, freezing, seizure, investigation and confiscation of terrorist property or funds under this act shall also offences under this chapter where necessary। मतलब त्यो जुन पनि जुन ट्रेसिङ, फ्रिज गर्ने सबै त्यो प्रोभिजनहरू यस एक्टको यो अफेन्स, यो च्याप्टरको अफेन्सेसमा पनि एप्लिकेबल हुन्छ भनेर भनिएको छ है। Chapter number 7, punishments। पनिसमेन्ट्समा चाहिँ अब सेक्सन नम्बर 30बाट हामी सुरु गर्छौँ, punishment for offence of money laundering or terrorist financing। र कमिटिङ अफ मनी लन्ड्रिङ जो मान्छे छ उनीहरूको एगेन्स्टमा या फिर टेररिस्ट फाइनेन्सिङको केसमा। अब यो सबै हामी एउटा फिगरको थ्रुबाट पढौँ अलिकति इजीको लागि। सो मनी लन्ड्रिङ अफेन्स 3(1) जो छ उसको अफेन्समा ऊ यदि के भन्छ त्यसलाई गिल्टी साबित भयो भने twice the proceeds and imprisoned up to 2 years to 15 years। यो सबसे पहिलाको as per the gratuity of the act, twice the proceeds or 2 years to 15 years। अब conspiracy or other offences related to money laundering, अरू अफेन्सेसमा छ भने कन्सपिरेसी टु कमिटमा चाहिँ सेम पनिसमेन्ट एज 3(1) भनेको यही twice the proceeds and 2 years to 15 years भयो। तर other offences under 3 subsection 2 छ भने चाहिँ हाफ अफ पनिसमेन्ट अब भनेपछि वान टाइम the proceed हुने भयो अनि 2 इयर्सको ठाउँमा 1 इयर, 15 इयर्सको ठाउँमा 7.5 हुने भयो। अब अदर अफेन्सेस चाहिँ के के हो त भन्दाखेरि aid, abet, facilitate, counsel, attempt, associate or participate। यो चाहिँ कन्सपिरेसी छ भने चाहिँ कन्सपिरेसी टु कमिट छ भने चाहिँ सेम, तर यो other aiding, abetting, facilitating, counsel, attempt, associate छ भने चाहिँ हाफ मात्रै लाग्ने भयो। अब Terrorist financing subsection 4 section 4 subsection 1, यो केसमा चाहिँ 7 सालदेखि 20 सालसम्मको imprisonment and 5 times the net proceeds if it is apparent। र यदि त्यो अब प्रोसिड्स कति कमायो त्यो थाहै छैन भने चाहिँ 50 मिलियन, 5 करोडसम्म छ यदि त्यो अपेरेन्ट छैन भने चाहिँ। अब other offences related to terrorist फाइनेन्सिङमा अब सेक्सन 4 सबसेक्सन 2, 3 र 4मा भनेको चाहिँ अब solicit, facilitate, encourage, assist, support, provide resources, accomplish, organize, direct, contribute or promote भनेको अदर देन कमिटिङ, त्यसमा चाहिँ half of the punishment on section 4 र 1। अब अरू के प्रोभिजन छ त भन्दाखेरि यदि त्यो अफेन्सहरू थ्रु अर लिगल, मतलब युज अफ लिगल पर्सन भनेको छ भने, थ्रु अरू कसैको थ्रुबाट गरेको छ भने ऊ पनि पनिसमेन्ट हुन्छ माथिको सेक्सनहरूबाट। र चिफ अफ लिगल पर्सन छ भने चाहिँ एज पर प्रिभेलिङ लज उसलाई लाग्छ। अब नेक्स्ट केसमा चाहिँ पब्लिक सर्भेन्ट या फिर रिपोर्टिङ इन्टिटीकै अफिसियल छ भने चाहिँ 10% मोर लाग्छ। र यदि कसैले अब यो अफेन्स हुँदै गर्नुबाट रोक्न सकेन भने चाहिँ उसलाई 1 सालसम्मको जेल हुनसक्छ। र अरू अफेन्सेसमा चाहिँ punishment for legal person or arrangement committing money laundering उयो टेररिस्ट फाइनेन्सिङ छ भने चाहिँ बेस्ड अन ग्राभिटी कुनै पनि यो तलको पनिसमेन्टहरू दिन सकिन्छ। 5 टाइम्ससम्मको फाइन सबसेक्सन 1, 2, 3, 4को, प्रोहिबिटिङ फ्रम पब्लिक प्रोक्योरमेन्ट र prohibiting from subscribing goods or services, other penalties र लाइसेन्स र पर्मिसनहरू रिभोक गर्ने र लिक्विडेट गरिदिने। र अदर भाइलेसन छ भने चाहिँ जसको अब प्रपर्टी कन्फिस्केट गर्ने र फाइन बराबरको लिने, तर यदि प्रपर्टीको भ्यालु पत्ता छैन भने चाहिँ 1 मिलियन भनेको 10 लाखसम्मको फाइन लगाउने र बेनिफिसियल ओनरलाई पनि पनिसमेन्ट हुन्छ भन्ने कुरा मेन्सन गरिएको छ। यो सबै सेक्सन 30मा यो जति पनि कुरा लेखेको छ यो सबै यो फिगरबाट हामीले हेरौँ। अब हामी सेक्सन नम्बर 30A मा प्रोभाइड गर्छौँ, जसमा हामी इनोसेन्ट थर्ड पार्टिजको इन्ट्रेस्टको प्रोटेक्सनको बारेमा कुरा गर्छौँ। त्यो जस्तो इनोसेन्ट थर्ड पार्टिजको इकोनोमिक इन्ट्रेस्ट चाहिँ प्रोटेक्ट गर्नुपर्छ र लाइसेन्सहरू रिभोक गरेको केसमा त्यो एन्टिटी प्रपर्टीको लाइबिलिटिज रिलेटेड म्याटर्स प्रिभेलिङ लको हिसाबमा ह्यान्डल गर्नुपर्छ भनेर लेखिएको छ। कन्फिडेन्सियलिटी डिस्क्लोज गर्नेलाई चाहिँ सेक्सन 31 पनिसमेन्ट दिएको छ। उसको पनिसमेन्ट के हो त भन्दाखेरि 1 महिनादेखि 3 महिनासम्मको जेल, 1 लाखसम्मको फाइन या फिर बोथ भनेर लेखिएको छ। अब कसैले एभिडेन्सहरू कन्सिल या फिर डिस्ट्रोय गर्छ भने चाहिँ उसको लागि एगेन 1 महिनादेखि 3 महिनाको इम्प्रिजनमेन्ट या फिर फाइन 50,000देखि 1 लाखसम्म depending upon the gravity of offence। र यस्तो काम गर्नलाई हेल्प गर्ने मान्छेलाई चाहिँ हाफ अफ the punishment. र अब्स्ट्रक्सन गर्ने, अब इन्भेस्टिगेसनलाई अब्स्ट्रक्ट गर्ने केसमा चाहिँ 6 महिनासम्मको फाइन एन्ड अर 5,000को फाइन। सेक्सन नम्बर 33Aमा ट्रबल या हरासमेन्ट गराउने केसमा चाहिँ 10,000सम्मको फाइन छ। र म्यालिसियसली प्रोसिक्युटर इन्भेस्टिगेसन गर्न नमिल्ने सेक्सन नम्बर 33Bमा लेखिएको छ। फल्सली इम्प्लिकेट गर्ने, हार्म गर्ने, हेरास गर्ने छ, त्यस्तो कुनै उयो हुनु भएन। र यस्तो गर्ने मान्छेलाई 6 महिनासम्मको इम्प्रिजनमेन्ट र departmental action according to service laws लाग्ने भयो। र सेक्सन नम्बर 34मा property related with offence of money laundering or terrorist financing to be confiscated भनेर छ। अपन कन्भिक्सन मतलब त्यो प्रुफ भइसकेपछि चाहिँ त्यो सबै रिगार्डलेस अफ ओनरसिप यो the following shall be confiscated. Proceeds, property related to offence, property used or intended to be used in the offence, use गर्न चाहेको या युज गर्न खोजेको पनि इन्क्लुड हुन्छ। Property link to such terrorist acts, terrorist or terrorist groups or organization, यो सबै इन्स्ट्रुमेन्ट्सहरू जुन युज गरेको थियो या फिर इन्टेन्डेड टु बी युज। र यदि ओरिजिनल प्रपर्टिजहरू युज गर्न सकेन भने इक्विभेलेन्ट भ्यालुको प्रपर्टी कन्फिस्केट गर्ने। तर बोनाफाइड थर्ड पार्टीहरूको राइट र इन्ट्रेस्ट चाहिँ प्रोटेक्ट गर्नु पऱ्यो। र बोनाफाइड थर्ड पार्टीहरूको प्रपर्टी चाहिँ तबसम्म कन्फिस्केट गर्दैन जबसम्म त्यो कनेक्टेड छैन क्राइम रिलेटेड इन्स्ट्रुमेन्टसँग रिलेटेड छैन र acquired before offence without knowledge or its illegal use, ठिक छ। त्यस पछाडि इन्डेमनिफिकेसनको पेमेन्टको कुरा छ। त्यो कम्पेन्सेसन प्रोभाइड गर्नुपर्छ अफेन्डरले त्यो भिक्टिमले जसलाई हार्म गरिएको छ। 34Bमा पेड कम्पेन्सेसनको छ। यदि कुनै लस अफ लाइफ या फिर प्रपर्टीको कुरा छ भने त्यो एकर्डिङली कम्पेन्सेटेड हुनुपर्छ। अब च्याप्टर नम्बर 8मा मिसलेनियस प्रोभिजन्सहरू छ। सेक्सन नम्बर 35बाट सुरु गरेर अब लास्ट सेक्सन, लास्ट च्याप्टरहरू हामी हेर्दैछौँ मिसलेनियस च्याप्टरको अन्तर्गत। सेक्सन नम्बर 35मा एसेसमेन्ट अफ रिस्कको कुरा छ, जसमा regulatory bodies, investigating agencies, prosecuting bodies र रिलेटेड इन्स्टिट्युसनहरूले रिस्कलाई एसेस गर्ने र आइडेन्टिफाई गर्नुपर्नेछ related to money laundering, terrorist financing, WMD, risky technologies र related activities at least once every year। हर सालमा एटलिस्ट मिनिमम एकचोटि चाहिँ गर्नै पऱ्यो। र बिफोर एसेसमेन्ट इभ्यालुएसन मेथडहरू राख्नु पऱ्यो र क्राइटेरिया राखेर रेगुलेटरलाई दिनु पऱ्यो र रेगुलेटरले नेसेसरी इन्स्ट्रक्सनहरू दिनुसक्छ यदि त्यो रिस्क एसेसमेन्ट रिपोर्ट अब्जेक्टिभ या फिर इफेक्टिभ छैन भने। र फिल्ड रिस्क एसेसमेन्ट पनि कन्डक्ट गर्नुपर्छ कन्सर्न बडिज र इन्स्टिट्युसन्सहरूले र यसको रिपोर्ट चाहिँ कोअर्डिनेटिङ कमिटीलाई दिनुपर्छ। र यो रिपोर्टहरूको बेसिसमा कोअर्डिनेटिङ कमिटीले चाहिँ नेसनल र रिजनल रिस्क एसेसमेन्ट रिपोर्टहरू बनाउँछ र इन्स्टिट्युसनले risk based annual plan, action plan पनि बनाउनुपर्छ based on such assessment report made by the coordinating committee र other procedures regarding risk assessment shall be as prescribed। Section number 35Aमा details of beneficial owners छ र यसमा अब any person investing 15% or more of share capitals or directly or indirectly in a company, cooperative firm, मतलब सबै लिगल एन्टिटीमा उसको बेनिफिसियल ओनरलाई डिस्क्लोज गर्नुपर्छ to the registering licensing authority। यदि यस्तो डिस्क्लोजर छैन भने त्यस्तो इन्टिटीको रेजिस्टरै नगर्ने। र legal entities established through such investment cannot issue bearer shares or similar financial instruments। Foreign लको हिसाबमा कुनै फरेन इन्टिटिजले यस्तो गर्दैछ भने चाहिँ कन्सर्न रेजिस्टर या फिर रेगुलेटरी बडिजलाई इन्फर्म गर्नु पऱ्यो। यदि कुनै मान्छेले यस्तो इन्फर्मेसन दिएन या फिर गलत इन्फर्मेसन दियो या फिर बेनिफिसियल ओनर को हो भनेर छुपायो भने 10 लाखदेखि 50 लाखसम्मको फाइन उसले तिर्नुपर्ने हुन्छ र एफआइयुलाई रिपोर्ट गर्नुपर्छ र इन्भेस्टिगेटिङ अथोरिटीलाई पनि बनाउनुपर्छ। र यो बेनिफिसियल ओनरसिप रेकर्ड चाहिँ लिगल इन्टिटिजले 5 सालसम्म राख्नुपर्छ after the person ceases to be a beneficial owner and provide them open donor। र लिगल इन्टिटीको केसमा पनि 5 सालसम्म राख्नुपर्छ। एक्जिस्टिङ लिगल इन्टिटिज जो अहिले यो एक्ट आउनुभन्दा अगाडिदेखि नै उसमा थियो, उनीहरूले चाहिँ यो बेनिफिसियल ओनर डिटेल्स एक सालभित्रमा बुझाइसकेको हुनुपर्छ। Section number 35B, details of those who control or receive financial benefits भन्ने छ। अब यसमा डोमेस्टिक र फरेन लिगल एरेन्जमेन्ट्सहरू राखेर अपडेटेड डिटेल बनाउनुपर्छ। यस्तो पर्सनहरू जसले यस्तो कन्ट्रोल गरिरहेछ, मेजर इकोनोमिक बेनिफिटहरू लिइरहेछ या फिर यस्तो फाइनेन्सियल एकाउन्टिङ, ट्याक्स, इन्भेस्टमेन्ट एजेन्सीहरू प्रोभाइड गरिरहेछ र कन्सर्न रेगुलेटरी बडिजलाई तिनीहरूले इन्फर्मेसन दिनुपर्छ र क्लाइन्ट रिलेटेड डिटेल्स पनि रिपोर्टिङ इन्टिटीलाई दिनुपर्छ। कुनै डिटेलमा चेन्ज छ भने त्यो पनि बताउनुपर्छ र 1 लाखसम्मको फाइन लाग्न सक्छ यदि उसले त्यस्तो डिटेलहरू दिएन, गलत इन्फर्मेसन दियो या फिर इन्फर्मेसन दिएन भने। र एक्जिस्टिङ युनिटहरूले एक सालभित्रमा यस्तो इन्फर्मेसनहरू राख्नुपर्छ र रेकर्ड 5 सालसम्म राख्नुपर्छ। Section number 35C, keep the details। डिटेल्सहरू राख्नुपर्छ। के के राख्नुपर्छ भन्दाखेरि name and address, registration license details, legal status and jurisdiction, governing laws र अफिस बियररहरूको आइडेन्टिटी, बोर्ड मेम्बर्सहरू र कमिटी मेम्बर्सहरूको। र यदि कुनै लिगल पर्सनको चाहिँ बेनिफिसियल ओनर छ 35A को अन्डरमा भने त्यस्तो बेनिफिसियल ओनरको डिटेल पनि डिस्क्लोज गर्नुपर्छ when becoming a client of a reporting entity। र failure to update or publicly disclose such information or disclose beneficial ownership detail may result in a fine of 5 lakh to 50 lakh by the regulator or the registering authority। 35D मा NPO, non profit अर्गनाइजेसनको कुरा छ, जसमा उनीहरूले के भनेको छ भन्दाखेरि जसले चाहिँ यिनीहरूलाई रेगुलेट गरिरहेछ एनपिओलाई, उनीहरूकोमा पनि to prevent use of NPOs for money laundering, terrorist financing या फिर वेपन्स अफ मास डिस्ट्रक्सनको फाइनेन्सिङ गर्नेको कुराहरूलाई प्रिभेन्ट गर्नको लागि मेजर्सहरू दिनुपर्छ। ट्रान्सपेरेन्सी र क्रेडिबिलिटी मेन्टेन गर्नु पऱ्यो, इन्स्योर गर्नु पऱ्यो, बेनिफिसियरीहरू आइडेन्टिफाई गर्नु पऱ्यो, रिस्कहरू एसेस र म्यानेज गर्नु पऱ्यो र मोनिटरिङ र सुपरभिजन रिस्क बेसमा गर्नु पऱ्यो र सस्पिसियस ट्रान्जेक्सन छ भने एफआइयुलाई रिपोर्ट गर्नु पऱ्यो र बिचबिचमा अब नेसेसरी डिरेक्सन्सहरू इस्यु गर्ने र यस्तो डिरेक्सनहरूबाट कम्प्लाई गर्नु म्यान्डेटरी हुन्छ। र यदि एनपिओले यस्तो डिरेक्सन्सहरू कम्प्लाई गर्न मानेन भने फेल या फिर कम्प्लाई गर्न सकेन भने यस्तो केसहरू रेगुलेटर या फिर रजिस्टरिङ अथोरिटीकोमा पठाइन्छ एक्सन लिनको लागि। नन कम्प्लायन्समा या त फर्स्ट अफेन्स छ भने 5 लाखसम्मको फाइन या फिर रिपिटेड नन कम्प्लायन्स छ भने 10 लाखसम्मको फाइन हुनसक्छ। सेक्सन नम्बर 35E मा सबमिसन अफ रिपोर्टको कुरा छ, जसमा अब ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन, इन्सुरेन्स कम्पनीजहरू, casinos, securities institutions, commercial real estate businesses, savings र कोअपरेटिभहरू र other reporting entities as designated by Government of Nepal must undergo annual compliance audit under this act भनेर सेक्सन नम्बर 35E मा लेखिएको छ। इन कन्टिन्युएसन त्यो अवस्था अडिटमा चाहिँ के के हुनुपर्छ भन्दाखेरि पोलिसी, सिस्टम, कन्ट्रोल र टेक्निकल स्ट्रक्चर्सहरूको अडिट, रिस्क एसेसमेन्ट र रिस्क बेस्ड सिस्टमको अडिट, इम्प्लिमेन्टेसन एनुअल एक्सन प्लानहरू जुन बनाएको थियो त्यसको इम्प्लिमेन्टेसन र त्यसको रिपोर्टिङ गर्ने system, identification and correction of weakness र other as may be prescribed। र यस्तो अडिटहरू फिस्कल इयर सकिएको 6 महिनाभित्रमा गरिसक्नु हुनुपर्छ। र यो रिपोर्टसँग सेटिस्फाइड छैन रेगुलेटर भने या फिर अदर अझै रिभ्यू गर्नु मन छ भने त्यस्तो डिटेल रिपोर्ट पनि गर्न सक्छ कुनै पनि बेला। सेक्सन नम्बर 35F मा लिस्ट अफ मेन्टेनेन्स भनेको छ। यस्तो कम्प्लायन्स एक्जामिनर हुन कोही इच्छुक व्यक्तिले एफआइयुमा एप्लाई गर्न सक्छ र भेरिफिकेसन गरेपछि एफआइयुले त्यस्ता मान्छेहरूलाई लिस्ट गरेर एप्लिकेन्टलाई क्वालिफाइड, यदि 35G मा क्वालिफाइड छ भने इन्फर्म गर्न सक्छ। यदि एलिजिबल छैन लिस्टिङको लागि भने एफआइयुले त्यसको ग्राउन्ड्स किन एलिजिबल छैन भनेर भन्नुपर्छ। र यदि एउटा कुनै लिस्टेड कम्प्लायन्स एक्जामिनर चाहिँ क्वालिफिकेसनहरू मिट गर्दैन 35G को भने त्यस्तो लिस्टबाट हटाइन्छ एफआइयुको द्वारा। अब क्वालिफिकेसन चाहिँ के के छ त 35G मा? सबसे पहिला त उसको एजुकेसनल क्वालिफिकेसन हेर्छ, जसमा या त मास्टर डिग्री हुनु पऱ्यो या त सिए हुनु पऱ्यो या फिर कुनै क्वालिफिकेसन हुनु पऱ्यो in economics, law, management, public finance अरू या फिर फाइनेन्सियल म्यानेजमेन्ट। र एक्सपिरियन्सको कुरा हेर्दाखेरि 5 सालको एक्सपिरियन्स हुन्छ चाहियो उसको एन्टी मनी लन्ड्रिङ या फिर काउन्टर टेररिस्ट फाइनेन्सिङ या फिर इकोनोमिक, फाइनेन्सियल या फिर म्यानेजमेन्ट फिल्डमा। र उसको कुनै ट्रेनिङ हुनु पऱ्यो related to prevention of money laundering and terrorist financing र 35H को अन्डरमा डिस्क्वालिफिकेसन भएको हुनु भएन। अब डिस्क्वालिफिकेसन चाहिँ के के छ त 35H मा भन्दाखेरि नेपाली सिटिजन होइन भने, लोनको डिफल्ट गरेछ नेपाली अब्रोडमा भने, 5 साल भइसकेको छैन सिन्स लोन डिफल्ट सेटलमेन्ट भने, या फिर कुनै डिरेक्टर, अफिसर या इम्प्लोइ हो एउटा रिपोर्टिङ इन्टिटीको या फिर रेगुलेटरको या फिर इन्भेस्टिगेटिङ बडीको कुनै एउटा ठाउँमा उसको पर्सनल या फिर फाइनेन्सियल इन्ट्रेस्ट छ भने कन्सर्न इन्टिटीमा, या फिर ट्याक्सहरू पे गरेको छैन भने, या फिर मनी लन्ड्रिङको केसमा कन्भिक्ट भएको छ भने, टेररिस्ट फाइनेन्सिङको केसमा या फिर सिरियस अफेन्सको केसमा या फिर कुनै फाइनहरू नतिरेको केसमै जेल भएको छ भने। तर अब यसमा एउटा एक्सेप्सन के छ भन्दाखेरि 1% भन्दा कम सेयर होल्ड गर्ने या फिर लिगल एडभाइजर जस्तो मात्र एक्ट गर्नेलाई डिस्क्वालिफाई गरिँदैन या फिर फाइनेन्सियल इन्ट्रेस्ट भनिँदैन भनेको छ। र स्पेसल कम्प्लायन्स टेस्टहरू उसले बिचबिचमा गर्न मिल्छ through domestic or foreign experts. Compliance test गर्नुभन्दा अगाडि कम्प्लायन्स एक्जामिनरले इन्डिपेन्डेन्टली रिभ्यू गर्नुपर्छ इन्स्टिट्युसनको रिस्क एसेसमेन्ट र regulator must be informed if foreign experts are involved. अब सेक्सन नम्बर 35I मा यस्तो सुपरभाइजरको ड्युटिज, राइट्स एन्ड रेस्पोन्सिबिलिटिज बताइदिएको छ। उसले सबै रेकर्ड्सहरू एक्सेस गर्न पाउँछ, नेसेसरी इन्फर्मेसनहरू अफिसर र इम्प्लोइजहरूबाट लिनु पाउँछ, एफआइयुको इन्स्ट्रक्सनहरू फलो गर्नुपर्छ, रेगुलेटरी बडीहरूको इन्स्ट्रक्सन फलो गर्नुपर्छ, एक्सटर्नल अडिटरको पावर जुन प्रिभेलिङ लमा छ त्योभन्दा त्यति नै पावर उसको पाउँछ र इन्सपेक्सन रिपोर्टहरू उसले सबमिट गर्नुपर्छ बोर्ड अफ डिरेक्टर्स या फिर हेड अफ इन्स्टिट्युसनलाई, long form reports to regulator र प्रेसक्राइब लिमिटभन्दा माथिको ट्रान्जेक्सनहरूको र सस्पिसियस युनिट ट्रान्जेक्सनहरूको रिपोर्ट चाहिँ एफआइयुलाई दिनुपर्छ। अडिट सकिएको एक महिनाभित्रमा, एनुअल अडिट सकिएको एक महिनाभित्रमा इन्सपेक्सन रिपोर्ट दिइसक्नुपर्छ र अरू function as may be prescribe भनिएको छ। सेक्सन नम्बर 36 मा property or instrument release to be release भनेको छ। यदि कुनै प्रपर्टीहरू फ्रोज गरिएको छ जसको कुनै क्रिमिनल ओरिजिन पाइएन पछि भने The department or कोर्टले shall order the concerned authority to release the frozen property and the authority must comply with such order. अब सेक्सन नम्बर 37मा not to be liable for providing information भनेको छ। अरू कुनै एक्टमा, अब यो एक्टको हिसाबले कि अब कुनै कुनै केसमा कन्फिडेन्सियलिटी मेन्टेन गर्नुपर्ने छ भनेको छ, तर अब यो एक्टमा चाहिँ त्यो इन्फर्मेसन दिनु पऱ्यो, मतलब उसले यो एक्टको हिसाबले काम गरेको छ तर अरू एक्टको हिसाबले चाहिँ त्यो गलत भयो भने पनि त्यो उसलाई कुनै के भन्छ त्यसलाई पेनल्टी या फिर कुनै एक्सन लिनु मिल्दैन, त्यो कुनै लाइबल छैन उसको लागि। उसले यो एक्टको हिसाबले काम गरेको हो नि, त्यही भएर उसले कुनै पाउँदैन। सेक्सन नम्बर 38मा अक्सन टु बी मेड भनेको छ। यदि कुनै सिज्ड गुड्सहरू चाहिँ कुहिने, डिटोरिएट हुने या फिर टुट्ने या फिर भ्याल्यु कम हुने छ भने चाहिँ इमिडिएटली एक्सन गर्नु मिल्छ, या फिर स्पेस छैन भने चाहिँ अक्सन गर्नु मिल्छ। र यो अक्सन गरेको पैसा सेफली डिपोजिट गर्ने र लेटर पछि उसलाई रिटर्न गरेछ भने त्यो अक्सन गर्नुपर्ने छ भने त्यो अक्सनको प्रोसिड उसले पाउँछ। अब त्यो सामान त गइहाल्यो, पैसा पाउँछ उसले। सेक्सन नम्बर 39मा departmental sanction or to staff involved in the investigation and inquiry. कसैले अब म्यालिसियस इन्टेन्टले आएर ट्रबल गर्छ भने डिपार्टमेन्टल एक्सन लिनु मिल्छ by the concern ministry secretary यदि डिपार्टमेन्ट चिफ हो भने, या फिर by the department chief in other cases. Section number 40मा provisions related to delivery of notice छ। अब फरेन नेसनललाई उसको रिप्रेजेन्टेटिभ या अफिसको थ्रुमा दिन मिल्छ। यदि कुनै रिप्रेजेन्टेटिभ या अफिस छैन भने उसको एड्रेसमा, बिजनेस एड्रेसमा, पर्मानेन्ट एड्रेस या मेलिङ एड्रेसमा पठाउने टेलिकम्युनिकेसन या फिर इमेलको थ्रु, र त्यसलाई सर्भ भएको मानिन्छ। र कुनै ट्रिटीमा कुनै स्पेसल प्रोभिजन छ भने त्यो प्रोभिजन फलो गर्नुपर्छ। सेक्सन नम्बर 41मा नोटिस टु बी पब्लिस छ। यदि त्यसरी सर्भ गर्न मिलेन सेक्सन 40मा जस्तो भने त्यसलाई दुईचोटि नेसनल न्युज पेपरमा, इङ्ग्लिस फरेन नेसनलको केस छ भने इङ्ग्लिस डेली नेसनल न्युज पेपरमा दुईचोटि नोटिस पब्लिस गर्ने र 30 दिनभित्रमा एपियर हुनुपर्ने उयो दिनु पर्यो अल्टिमेटम, र त्यसलाई नै valid service of notice भनिन्छ। सेक्सन नम्बर 42मा इन्टरप्रिटेसन अफ इन्टेन्सनको कुरा छ। फ्याक्चुअल सर्कमस्टान्सेस र इभिडेन्सको बेसिसमा डिसिजन गरिन्छ कि उसलाई अब के इन्टेन्सन थियो भनेर। सेक्सन नम्बर 43मा no obstruction to adjudication and settlement proceeding छ भने अरू कुनै लजमा के भन्छ, notwithstanding the prevailing laws कुनै सस्पेक्ट मऱ्यो भने पनि एडजुकेसन र सेटलमेन्ट हुनबाट रोकिँदैन। सेक्सन नम्बर 44मा वेभर अफ पेनल्टीको कुरा छ। जसले अब कोअपरेट गर्छ कुनै पार्सियल या फिर फुल वेभर पनि पाउन सक्छ पनिसमेन्टबाट। हाउएभर केस रिफाइल पनि गर्न मिल्छ if the cooperation is not submitted by other evidence or the accused later give a statement contrary. अब उसले पलटियो या फिर उसले कोअपरेसन गर्न छोड्यो भने त्यस्तो फेरि त्यो वेभरहरू वापस लिन सक्छ। सेक्सन नम्बर 44 एमा informations or particulars not to be disclose छ। डिस्क्लोज गर्नु मिल्दैन अनलेस त्यो कुनै लले रिक्वायरमेन्ट हुन्छ। The identity चाहिँ अब रिपोर्टिङ इन्टिटिजको, एफआइयुको अफिसियल्सको र इन्भेस्टिगेसन या फिर person providing such information confidential हुनु पऱ्यो। अब यसको भाइलेसनको लागि चाहिँ ब्याङ्क्स, फाइनेन्सियल इन्स्टिट्युसन र क्यासिनोजको लागि 10 lakh, other designated non financial business and प्रोफेसन्सको लागि 2 लाख र departmental action against responsible officers or staff for reporting entities. Section number 44 बीमा कन्फिडेन्सियलिटी प्रोभिजन छ। एगेन यो कन्फिडेन्सियल हुनुपर्छ भन्ने कुराहरू मेन्सन गरेको छ। सेक्सन नम्बर 44 सीमा transaction with financial institution or banking institution छ, जसमा गभर्मेन्ट अफ नेपालले हाई भ्याल्यु पर्चेजेस, सेल्स र ट्रान्जेक्सनलाई ब्याङ्ककै थ्रु गर्नुपर्छ भनेर भनेको छ। Non cash method shall be as prescribed in the Nepal Gazette भनेको छ। सेक्सन नम्बर 44 डीमा nominal expenses may be allowed भनिएको छ। अगर कुनै मान्छेको एसेट हामीले फ्रिज गरेको छ भने त्यो मान्छेको डेली बेसिक लिभिङ एक्सपेन्सेसको लागि partial release of orders, partial release of assets दिनुपर्छ भनेर भनिएको छ। सेक्सन नम्बर 44 ईमा processing records by computer as evidence भनेको छ। कम्प्युटरको थ्रु एभिडेन्सहरू प्रोसेस गर्न मिल्छ भनेर भनिएको छ। सेक्सन नम्बर 44F मा information to be provided to the Ministry of Foreign Affairs भनिएको छ। यदि कुनै एमओयु फरेन काउन्टर पार्टसँग गर्दैछ कुनै डिपार्टमेन्टले, कुनै रेगुलेटरले या फिर एफआइयुले भने त्यसको इन्फर्मेसन मिनिस्ट्री अफ फरेन एफेयर्सलाई तुरन्तै दिनुपर्छ। सेक्सन नम्बर 46, 44G मा क्रिएटिङ स्ट्यान्डर्ड्स भनेको छ। गभर्मेन्ट अफ नेपालले स्ट्यान्डर्ड्सहरू बनाउन सक्छ भनेर भनिएको छ। सेक्सन नम्बर 44H मा रिपोर्ट टु बी सबमिटेड भनेको छ, जसमा रिपोर्टिङ एन्टिटिजले एनुअल एक्टिभिटी रिपोर्ट्स रेगुलेटर्सलाई 2 महिनाभित्रमा, फाइनेन्सियल इयर सकेको 2 महिनाभित्रमा प्रोभाइड गर्नुपर्छ भनेर लेखेको छ। र इन्भेस्टिगेटिङ बडिज र रिलेटेड एजेन्सिजले चाहिँ आफ्नो रिपोर्ट, एनुअल रिपोर्ट कोअर्डिनेसन कमिटीलाई 3 महिनाभित्रमा सबमिट गर्नुपर्छ भनेको छ through the concern ministry. Reporting एन्टिटीको reports, रेगुलेटरको रिपोर्टमा चाहिँ रिपोर्टिङ एन्टिटीको रिपोर्ट्सको समरी हुनुपर्छ। कोअर्डिनेटिङ कमिटीले चाहिँ फेरि कन्सोलिडेटेड एनुअल रिपोर्ट बनाउँछ फर बोर्ड अफ डिरेक्टर्स र बोर्ड अफ डिरेक्टर्सले चाहिँ फाइनल रिपोर्ट गभर्मेन्ट अफ नेपाललाई दिन्छ, जुन चाहिँ संविधान सभामा, फेडरल पार्लियामेन्टमा प्रेजेन्ट हुन्छ। सेक्सन नम्बर 45 मा रिवार्डको कुरा छ। यदि एलिगेसन प्रुभ भयो भने 10% of the claim value or 10 lakh whichever is lower भनेको छ। र if multiple person assessed proportionately distribute गर्ने कुरा छ। सेक्सन नम्बर 46 र 47 मा रुल्स र डिरेक्सन्सहरू, रेगुलेसन्सहरू गभर्मेन्ट अफ नेपालले बनाउन मिल्छ टाइम टु टाइम भनेर लेखिएको छ। सो फाइनल्ली हामीले आफ्नो पुरै Money Laundering Act 2064, money laundering prevention हामीले सकेका छौँ। यसको रिलेटेड रेफरेन्सेसहरू म मेरो डिस्क्रिप्सनमा हालिदिन्छु। प्लस यो नोट यदि कसैले चाहिएमा यो मेरो मेल आइडी यहाँ मैले मेन्सन गरिदिएको छु र डिस्क्रिप्सनमा पनि मेन्सन गरिदिएको छु। त्यो मेलमा मेल गर्नुहोला, म यो नोट प्रोभाइड गरिदिन्छु। र यहाँसम्म हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद। र यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला ताकि म यस्तो भिडियोहरू अझै फर्दर बनाएर लिएर आउन सकौँ। Thank you सबैजनालाई, नमस्ते।